Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नेपालको वामपन्थी आन्दोलन र समसामयिक राजनीतिका बारेमा र अहिले तत्काल संसदका केही गतिरोध र संसदमा यो वर्ष अधिवेशनबाट जनताका अगाडि प्रतिबद्धता जारी गरिएका केही आम सबै राजनीतिक दलहरूलाई सरोकार राख्ने कानुन ऐन कानुनहरू पास गर्ने भन्ने नाममा समेत पनि भइरहेको राजनीति र समग्र वामपन्थी राजनीति यति धेरै नेपालमा यति ठुलो उभार हुँदाखेरि पनि यसले गुणात्मक रूपमा अहिलेसम्म किन काम गर्न सकेन वा वामपन्थी राजनीति नै गैर वामपन्थीहरूले जे गरिरहेका थिए त्यसैमा सहवरण भएर नाम मात्र त बाँकी राखेन भन्ने विषयमा सामान्य छलफल गर्नेछौँ। त्यसका लागि म आज मसँग नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ हुनुहुन्छ। कमरेड, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद शुभशङ्करजी।
के गर्दै हुनुहुन्छ आजकल?
होइन, अहिले त अब हामीले नियमित गर्ने काम नै त गरिराखेका छौँ। पार्टीका कामहरू, संसदका कामहरू, सार्वजनिक जीवनका कतिपय राजनीतिक कार्यक्रम वा अरू सार्वजनिक कार्यक्रममा सहभागिता कार्यक्रमहरू भइराखेका छ।
यो ठ्याक्कै अहिले पछिल्लो मैले सोधेको चाहिँ जुन संसदमा यो भिजिट भिसा प्रकरणको गतिरोध थियो, मान्छेलाई आम रूपमा चर्चा भयो होइन, एउटा सहसचिवको निलम्बन उसको कारणले पटाक्षेप भयो भनौँ न, एउटा ट्रिगर त्यसले गर्यो, एउटा सहसचिव इमिग्रेसनमा बसेको सहसचिवका कारणले ट्रिगर भएर त्यसमा आउँदाखेरि पहिला तपाईँहरूले एकदम चर्को अडान लिनुभयो, पछि संसदले गर्ने काम जिम्मेवार प्रतिपक्ष भनेर स्वाभाविक रूपमा चर्केको चर्कै सम्झौताहीन भन्ने त संसदभित्र जान सम्भव हुन्न होला होइन, तर त्यसलाई एकदम लटरपटर पारेर तपाईँहरूतिरै पनि फर्कने देखिसकेपछि तपाईँहरूले सम्झौता गर्नुभयो भन्ने मान्छेमा छ।
होइन, हाम्रोतिरबाट फर्किने, हाम्रोतिरै फर्किने कारणले त भएको हुँदै होइन यो। किनभने यो भिजिट भिसाको समस्या हाम्रो चाहिँ अब समाजमा अथवा हाम्रो देशमा अहिले जुन ढङ्गले देखा परेको छ त्यसका विविध कारणहरू छन्। पहिलो कारण चाहिँ के भने अब्जेक्टिभ कारण पनि छ कि हामीले वैदेशिक रोजगारीमा जाने बाध्यात्मक स्थिति जो सिर्जना गरिराखेका छौँ र पठाइराखेका छौँ त्यो चाहिँ यो श्रम इजाजत पत्र लिएरको सट्टा हामी अर्को ढङ्गले पनि जाने प्रवृत्ति पनि देखा परेका छ। त्यसमा दुईटा कुराले काम गरेको छ। एउटा चाहिँ यसरी जाँदाखेरि दलालहरूले चाहिँ हामीले बढी पैसा दिने ठाउँमा, बढी राम्रो ठाउँमा पठाइदिन्छौँ भन्ने त्यसबाट प्रलोभित हुने। अर्कोतिर चाहिँ जुन डेस्टिनेसनमा हामी पठाउँछौँ भन्छौँ नि, हामीले नपठाउने डेस्टिनेसनमा पनि जान पाइन्छ भन्ने, यो दुईटा कारणले त्यो दिशातिर गइराखेका छ। तर मुख्य कुरा के हो भने नेपालमा जो राजनीतिका कारणले, भ्रष्ट राजनीतिका कारणले, राजनीतिमा देखा परेको भ्रष्टीकरणका कारणले जुन समस्या छ नि, भ्रष्टाचारको समस्या, अनियमितताको समस्या, त्यसैको अभिव्यक्ति यहाँ पनि प्रकट भएको हो। त्यस कारण एउटा त्यसलाई सिस्टमलाई अलि दरिलो गरेर, अलि चाहिँ बलियो गरेर, प्रणालीमा अलिकति सुधार गरेर हल गर्न सकिन्छ। तर फेरि पनि सरकारको नेतृत्व होइन ले ठिक ढङ्गले काम गर्यो, स्वच्छ ढङ्गले काम गर्यो, प्रणालीलाई काम गरेर दिने बनायो भने नै हल हुने हो। त्यस कारण यस्तो समस्याहरू देखा पर्ने गर्छ। जस्तो हाम्रै पालामा पनि हामीले यस्तो समस्या छ भनेर सुन्न साथै हामीले चाहिँ केही नयाँ निर्णयहरू गऱ्यौँ। एउटा त कर्मचारीहरू त्यहाँ जाने बारेमा हामीले नयाँ केही क्राइटेरियाहरू बनायौँ। दोस्रो, हामीले चाहिँ त्यो भिजिट भिसाको सन्दर्भमा जो एउटा चाहिँ नियमावली जस्तो एउटा
त्यो कार्यविधि के भन्छ?
कार्यविधि तयार गरिएको थियो, त्यो सचिव स्तरकोबाट निर्णय गरेको रहेछ। त्यसले चाहिँ नियत जेसुकै भए पनि त्यो दलालको पन्जामा जानै पर्ने यस्तो चाहिँ बुँदाहरू बनाइदिएको छ, त्यो कसै साधारण मान्छेले मिलाउनै सक्दैन थियो। त्यस कारण दलालमा गएर र सेटिङमा गएर मात्रै हुनपर्ने जस्तो थियो, त्यसलाई पनि हामीले करेक्सन गऱ्यौँ। तेस्रो हामीले चाहिँ के गर्यौँ त भनेर भन्दाखेरि हामीले अपराध अनुसन्धान शाखा नेपाल प्रहरीको मार्फत ठुलो एक्सन गऱ्यौँ र त्यसो गर्दाखेरि चाहिँ हामीले पुलिस पनि कारबाहीमा पर्यो, मुद्दा चल्यो, कर्मचारी 10-12 एक दर्जनभन्दा बढी कारबाहीमा परे, मुद्दा चले र त्यसपछि चाहिँ ट्राभल एजेन्सीका मान्छेहरू, दलालहरू कारबाहीमा परे र एउटा नयाँ एउटा स्थिति सिर्जना भएर पछाडि त हामीले कर्मचारी पनि पुरै फेऱ्यौँ र क्राइटेरिया पनि बदल्यौँ।
सिआइबीलाई
त्यसो गर्दाखेरि यस्तो स्थिति भएको थियो कि कर्मचारी नै पाएनौँ हामीले, 50% लगभगको कर्मचारीमा काम गराउनु पर्ने स्थिति थियो पछि। त्यस कारण यो लिडरसिपमा पनि भर पर्छ, यो सरकारको कार्यप्रणाली कार्यशैलीमा पनि भर पर्छ र केही चाहिँ सिस्टममा पनि सुधार गर्नुपर्नेछ। यो परिस्थितिमा जो घटनाक्रम यहाँ देखा पर्यो नि, यसलाई सुधार गर्ने दिशातिर होइन, यसमा चाहिँ भ्रष्टीकरणको प्रक्रिया, अनियमितताको प्रक्रिया होइन, मान्छे चाहिँ भिजिट भिसाको नाममा नियोजित ढङ्गले राज्यकै अधिकारीहरूले संलग्न भएर जुन काम गरियो त्यो अत्यन्तै नकारात्मक काम, अत्यन्तै खतम गलत काम हो।
अङ्ग प्रयोग भएर
त्यसमा चाहिँ पत्ता लगाइसकेपछि, बाहिर आइसकेपछि यसको चाहिँ अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, कारवाही पनि हुनुपर्छ र यसो गर्नेलाई चाहिँ हामीले उचित ढङ्गले दण्डित गर्नुपर्छ भन्ने जो प्रक्रिया उठ्यो त्यो सही छ हेर्नुहोस् होइन। तर हामीले चाहिँ अब जो निर्णय गऱ्यौँ नि, छानबिन हुनुपर्छ भन्ने निर्णय एकदम सही छ, आज पनि सही छ होइन, त्यो कुरामा अड्नै पर्छ हामी। तर अब चाहिँ हाम्रो पार्टीले अब यो बजेट सेसन, बजेट पनि छलफल गर्नुपर्ने, शिक्षा विधेयक पनि पारित गर्नुपर्ने, निजामती शिक्षा विधेयक पनि पारित गर्नुपर्ने, के अरे निजामती सङ्घीय निजामती विधेयक पनि पारित गर्नुपर्ने, यो सबै सन्दर्भमा हेरेर चाहिँ यो निर्णय गरेको देखिन्छ।
होइन
यद्यपि त्यसबारेमा हामीले विभिन्न कोणबाट समीक्षा गर्नुपर्छ भनिराखेका छौँ। हाम्रो पार्टीमा अध्यक्ष कमरेडसँग सामान्य छलफल त भयो पछाडि, तर हाम्रो कमिटीमा चाहिँ समीक्षा भएको छैन। तर पनि त्यसले अब परिणाम अहिले छानबिन समिति बनाउने स्थितिमा पुर्याएको छ, तर त्यो छानबिन समितिले के परिणाम दिन्छ भन्ने कुराको एउटा चाहिँ परिणामले काम गर्नेवाला छ भने अर्कोतिर चाहिँ यो छानबिन समिति भनेर जो बनाइएको छ, अध्ययन र छानबिन समिति भनेर बनाइएको छ, त्यसले चाहिँ धेरै कुरा भन्दाखेरि पनि यो नीतिगत सुधार होइन, यो संरचनागत केही सुधारका कुरा, प्रणालीगत सुधारका कुराकानी गर्ने जस्तो देखिन्छ होइन। अरू के हुन्छ भन्ने प्रश्न चाहिँ उठिराखेको छ। त्यस कारणले यसको कामद्वारा यसको परिणाम के देखा पर्छ त्यसमा भर पर्छ।
होइन। यो समितिको बारेमा त एकजना सांसदले संसदमा बोलेको नै बढ्ता सटिक होला जस्तो होइन। जसको नेतृत्वमा अहिले समिति बनाइयो त्योभन्दा त त्यही निलम्बन भएको तीर्थ भट्टराईकै नेतृत्वमा बनायो भए अझ बढी राम्रो हुन्थ्यो भने जसरी मान्छेमा आम अविश्वास छ होइन। उस्तै उस्तै मान्छेलाई बनाएर उस्तै उस्तैले अहिले तपाईँले भने जस्तै त्यो तपाईँहरूले पहिला कर्मचारीको सचिव तहबाट निर्णय हुने कुराले कुनै न कुनै रूपमा दलालको फन्जामा र सेटिङमा जान पर्ने जस्तै यो समिति भने त त्यस्तैलाई कारवाही गर्न त्यस्तै जस्तो समिति,
त्यसलाई त हामीले भत्कायौँ। अब व्यक्तिहरूको बारेमा त कर्मचारीहरू धेरै छन्। पहिला अब पूर्व मुख्य सचिव हुनुहुन्छ होइन, संयोजकको बारेमा म त्यति टिप्पणी गर्न चाहन्न, अरू कर्मचारी मैले त्यति धेरै चिने पनि छैन होइन।
त्यहाँ सबैलाई टिप्पणी गर्ने कुरा भएन।
उहाँले सकारात्मक काम गरोस्, आफ्नो जिम्मेवारी दिइसकेपछि भन्ने नै म चाहन्छु, परिणाम देखियोस् भन्ने नै चाहन्छु। तर यो विषय चाहिँ अब त्यो मुद्दालाई छलफल गर्ने गरी छानबिन समिति बन्यो कि बनेन, सम्झौता गर्दाखेरि त्यसरी सम्झौता भयो कि भएन भन्ने बारेमा छलफल त केही छ।
तपाईँको जे गम्भीर अब्जेक्सन छ होइन त यो सम्झौताप्रति?
अब्जेक्सन भन्नुभन्दा पनि यो समीक्षा होस्, छानबिन समितिले हामीले सोचे जसरी परिणाम ल्याउने भयो भने त राम्रो भयो, तर के त्यसको अपेक्षा गर्न सकिन्छ त? किन उनको प्यारामिटर, उनको दायरा नै त्यो छैन भने के आउला भन्ने पनि छ। त्यसैले गर्दाखेरि यो बारेमा पार्टीको निर्णय कार्यान्वयनको प्रक्रियामा गएको छ। त्यो निर्णयले सकारात्मक परिणाम ल्याएर सन्तुष्ट गर्न सक्ने स्थिति बनोस्, मेरो अनुरोध अपेक्षा यो हो।
जस्तो कमेन्ट
तर यो बारेमा चाहिँ अलिकति समीक्षा छलफल त हुन्छ।
जस्तो यहाँ गृहमन्त्री हुनुभयो र पछिल्लो समय बडा चर्चामा पनि रहनुभयो, सुशासनको पक्षमा केही काम भयो भन्ने पर्यो र समग्रमा सरकारले पर्फर्मेन्स नगर्दाखेरि एउटा वा दुईवटा मन्त्रीले गरेका कुरा केही समयकालमा त्यही समयमा चर्चामा रहने र पछि स्वतः छायामा पर्ने त स्वाभाविक भयो होइन। तर हाम्रो जस्तो देशमा गणतन्त्र, जनताका प्रतिनिधिले जनताले शासन गर्ने होइन, जनताका लागि शासन गर्ने भन्ने बेला आफ्नो देशको नागरिकलाई अनागरिक बनाएर पैसा असुल्ने त्यो कसले भन्दा झन्डै प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव र भिजिट भिसा जुन नेपालको हाम्रो ऐन, मौजुदा ऐन कानुनले भन्यो भने त तपाईँहरूको तालुक अड्डाले पासपोर्ट जारी गर्यो, जुन देशमा जान चाहेको त्यो देशले भिसा जारी गर्यो र त्यसले जानका लागि खर्च पुग्छ भन्ने भएपछि त कुनै कारणले पैसा बुझाउनु पर्ने त कहीँ छैन। तपाईँ हामी कैयौँ मान्छे भिजिट भिसा अन्तर्गत त ट्राभल गरेका रेकर्डभित्र त तपाईँ हाम्रो
हो नि, किन भिजिट फेरि कतिपयले के बुझाएको छ भने यो भिजिट भिसा नै नहुनु पर्ने रहेछ भन्ने बुझाएको छ, त्यो त होइन, भिजिट भिसा त चाहिनै छ होइन।
त्यो त भिजिट भिसा त तपाईँ हामी कैयौँ पटक गएका छौँ होइन, हामी पनि परेका छौँ त्यो नम्बरभित्र, सङ्ख्याभित्र भिजिट भिसा अन्तर्गतै जाने हो, टुरिस्ट भिसै हो, भिजिट भिसा भने टुरिस्ट भिसै हो।
हो नि, जाने भने त भिजिट भिसा अन्तर्गत नै हो नि।
त्यो गरिसकेपछि नरोक्ने, त्यस्तोसम्म एउटा देशको नागरिकलाई अनागरिक बनाएर पैसा असुल्ने र अर्को जुन कोही कतै भरमा त्यो दोस्रो उसको पछाडिको त्यहाँ कता गएर के कारण अघि त्यहाँले भने जस्तै बाध्यता टुरिस्ट भिसा गएर ओभरस्टे भएर उसले त्यहाँ काम गर्नुपर्ने आफ्नो विडम्बना बाध्यता आफ्नो ठाउँमा छ। त्यो यो वर्षौँदेखि यस्तो ऱ्याकेट चलिरहने अनि तपाईँहरू गणतन्त्रवादी, त्यहाँ समाजवादी, त्यहाँ माओवादी, त्यहाँ क्रान्तिकारी सँगै मिलेर पटक पटक शासन गर्ने अनि यसमा सुधार नहुने, जनताले त अहिले यही भनेको हो नि त। यो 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 हदसम्मको अपराध के देशको नागरिकलाई अनागरिक बनाउनेको पटाक्ष भुटानी शरणार्थी प्रकरण र
यो पनि भुटानी शरणार्थी प्रकारकै अर्को आयाम हो यो।
अर्को आयाम चाहिँ भिजिट भिसा हेर्नुहोस्, तपाईँले राजधानी प्रदान गर्नुभयो नेपाली नागरिक भएका कारणले, उसको संवैधानिक अधिकारका कारणले ऊ फिजिबल छ त्यहाँ घुम्न जान भनेर त्यो देशले भिसा दियो। जुन तपाईँ हामी ऐपछि बाहिर जसरी अरू देश जान्छौँ त्यसै गरेर उसलाई नै भिसा दियो। अब उसलाई एउटा मेन पावर कम दलालकोमा लगेर त्यहाँ ऱ्याकेट खडा गरेर अनि कर्मचारी र राजनीतिक नेतृत्व समेतको साँठगाँठमा तिनीहरूसँग त्यो पर्दै नपर्ने अन्नेसेसरी पैसा उठाएर सम्म करप्सन गर्ने यो तहसम्मको राज्य कसरी आइपुग्दो रहेछ?
होइन, यो त मैले अघि भने नि, यो चाहिँ एउटा अभिव्यक्ति हो। नेपालको अहिलेको मूल समस्या नै कुशासनको समस्या हो, भ्रष्टाचारको समस्या हो। मैले बारम्बार भनेको छु, हामीले जो सुशासनको अभियान चलाउने भन्यौँ, वास्तवमा हाम्रो पछिल्लो निष्कर्ष के हो भने नेपालमा जुन आयामको गुणात्मक ऐतिहासिक राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले निर्देश गरे अनुसारको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले तीव्रता प्राप्त गर्न सकेन, फड्को मार्न सकेन, नेपाली जनताको अपेक्षा पुर्याउन सकेन र नेपाली समाजको आवश्यकता अनुसार काम हुन सकेन विकास र समृद्धिको क्षेत्रमा। जनताले यो राजनीतिक परिवर्तनबाट राजनीतिक उपलब्धि र अधिकार त भोग गर्न पाएकै छ, त्यति मात्रै उसले चाहेको हो त भन्दाखेरि यसलाई परिवर्तन र माध्यम बनाएर आफ्नो जीवन फेर्ने, एउटा समृद्ध नेपालको एउटा सुखी नेपाली होइन, खुसी नेपाली हुने उसको आकांक्षा पुरा हुन सकेन। केही पनि भएका छन् होइन, केही भएका छन्, तर जुन आयामको राजनीतिक परिवर्तन भयो नि त्यसले निर्देशित गरे अनुसार सामाजिक आर्थिक रूपान्तरण हुन सकेन। नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिन सकिएको स्थितिहरू छैन। त्यसको निम्ति समस्या के हो त्यहाँ मुख्य भन्दाखेरि चाहिँ भ्रष्टाचार हो। यो राज्यमै बसेर राजनीतिक पार्टीका नेताहरू, कर्मचारी र दलालहरू मिसेर जो चाहिँ ठग्ने काम, लुट्ने काम गरिरहेका छन्, त्यो मुख्य समस्या हो।
त्यो सबभन्दा गरिब बटम लेभलको मानिसले
एकदम एकदम ठग्ने काम, लुट्ने काम गरिरहेको छ, भ्रष्टाचार जो गरिरहेको छ त्यो हो। र त्यसले एउटा समस्यातिर धेरैको ध्यान गएको छैन। सोझी तपाईँले यो सन्दर्भ मलाई दिनुभयो, त्यो के हो भने नेपालमा हामीले सामाजिक आर्थिक रूपान्तरण वा विकास र समृद्धिलाई फड्को मार्न सुशासन पूर्व शर्त हो भन्यौँ नि।
जस्तो
यो भ्रष्टाचार विरोधी अभियान, विधिको शासन स्थापित गर्ने सुशासनको अभियानलाई सामान्य सुशासनको अर्थमा मात्रै लिनु हुँदैन नेपालको सन्दर्भमा। किनभने नेपालमा जो सामन्तवाद विरोधी लोकतान्त्रिक क्रान्ति सम्पन्न भएर अहिले हामी पुँजीवादी समाजमा छौँ र यो चाहिँ समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा छ र संविधानले यसलाई समाजवाद उन्मुख राज्य, समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ र समाजवादको दिशातिर जाने भनेको छ।
उन्मुख व्यवस्था भने
यसको प्रमुख समस्या के हो भने यो पुँजीवादको नेतृत्व दलाल पुँजीवादले गरिरहेको छ। तपाईँले दलाल पुँजीवादलाई परास्त नगर्ने, अन्त नगर्ने हो भने राष्ट्रिय पुँजीको विकास हुँदैन। राष्ट्रिय पुँजीको विकास नहुने हो भने उत्पादक शक्ति बढ्दैन, उत्पादन वृद्धि हुँदैन र स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्र बन्दैन। त्यस कारणले गर्दाखेरि अहिले यो सुशासनको अभियान खालि भ्रष्टाचार विरोधी सबै देशमा हुने सामान्य अभियान मात्रै होइन, नेपालमा आर्थिक प्रगतिको विकासको निम्ति प्रमुख बाधक रहेको दलाल पुँजीवादमाथिको प्रहार हो, आक्रमण हो, वर्ग सङ्घर्षको सठिक अभिव्यक्ति हो।
हो। ठ्याक्कै यसैमा कमेन्ट मैले भन्दा जस्तो ठिक छ, अहिले तपाईँहरू अपोजिसनमा भन्दाखेरि अनेक भन्नु होला, सत प्रचण्ड प्रधानमन्त्री र तपाईँ गृहमन्त्री भएको बेलामा यो राज्य प्रणाली अहिलेको जुन पुँजीवादको दलाल पुँजीवादले जो नेतृत्व गरेको थियो नि, तपाईँ कारण होला मुख्य त मुख्य राजनीति भयो, राजनीतिक कमान्ड तपाईँहरूको हातमा थियो।
ए होइन, मैले सत्तैमा बसेर भने यो त हामीले
त्यहाँ हामीले के देख्न पाउनुपर्ने भने या तपाईँहरूको पार्टीको हैसियत शक्ति पुग्दाखेरि हस्तक्षेपै गरेर त्यसअनुसारको नीति बनाएको, वा तपाईँहरूले नीति अघि सारेर ती शक्तिहरूसँग कन्फ्रन्टेसन भएको देख्नुपर्ने के, यो कन्फ्रन्टेसन भएको देखिएन।
होइन, हामीले कन्फ्युजन भएको देखियो नि सुजी। होइन, पछिल्लो अवस्थामा पहिला केही गल्ती कमजोरी भयो सरकार सञ्चालन गर्ने बारेमा हामीले भन्छौँ, किनभने हामीले चाहिँ पछि के निष्कर्ष निकाल्यौँ भने दुईवटा कुरा, एउटा सुशासनलाई पूर्व शर्त बनाएर मात्रै सामाजिक आर्थिक रूपान्तरण गर्न सकिन्छ, त्यसको काम गर्ने।
ठिक छ, संविधान बनाउने अर्ने के गर्ने
दोस्रो, सरकारमा जाने भनेको सरकारमा बस्नलाई जाने होइन, सरकारमा कसरी लामो समयसम्म टिकिरहन्छ भन्ने सोचेर जाने होइन। सरकारमा जाने भनेको देश र जनताको पक्षमा काम गर्न जाने हो। जति बेलासम्म गुणात्मक ढङ्गले त्यस्तो काम गर्न सकिन्छ बस्ने हो, त्यस्तो काम गर्न दिएनन् भने हट्न पर्ने स्थितिमा हट्ने हो भन्ने दुईटा निष्कर्ष निकालेर हामी सरकारमा गयौँ। सरकार गएपछि तपाईँले भने जस्तो हामीले चाहिँ एकदम यो सटिक सङ्घर्ष गऱ्यौँ त भन्दा हामीले गऱ्यौँ। हाम्रै गठबन्धन, त्यसमाथि नै हामी सानो पार्टी, गठबन्धनको सबभन्दा ठुलो पार्टीको को मान्छे पर्छ नि हामीले हेरेनौँ त। भने हामीले कारवाही गर्दाखेरि नेपालको राजनीति तहको सबभन्दा उच्च व्यक्तित्वहरू, उप प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका, सिटिङ सांसदहरू परे, सिटिङ सेक्रेटरीहरू परे र नेपालको चाहिँ एउटा धनी परिवार, सबभन्दा बढी धनाढ्य परिवारदेखि विभिन्न धनाढ्य परिवारहरू समेत यो राजनीतिक पार्टीका नेता र कर्मचारीसँग मिलेर जसरी काम गरिराखेका छ उनीहरू सबै परे। त्यस कारणले गर्दाखेरि हामीले दलाल पुँजीवादमाथि नै आक्रमण गऱ्यौँ र हामीले त्यतिखेर भन्यौँ, तपाईँले याद गर्नुहोला, मैले त्यतिखेर बाहिर पनि भनेको थिएँ, ठुलो व्यापारी वा व्यवसायी पर्यो उद्योग वाणिज्य सङ्घले वक्तव्य दिने, च्याम्बर अफ कमर्सले वक्तव्य दिने, त्यसपछि कर्मचारीलाई कारवाही गर्यो मुख्य सचिवदेखि सबै कर्मचारी सङ्गठनहरूले वक्तव्य दिने, होइन।
लगेर हालिहाल्ने
राजनीतिक पार्टीका नेताहरू परे राजनीतिक पार्टीहरूले दबाब दिने।
पार्टी नै भइहाल्यो।
मैले भने त्यसो भए सुकुमासीलाई कारवाही गर्न जाने, यो देशमा दलाल पुँजीवाद हाबी भयो, भ्रष्टीकरण भयो, राज्य उनीहरूले लुटे ठगे भनेर, होइन, जो संलग्न छ तिनलाई नै कारवाही गर्नु पर्यो र सुशासनको अभियान अगाडि बढाउनु पर्यो। त्यस कारणले हामीले त्यही प्रक्रियामा अगाडि जाँदा नै हामीलाई हटाइएको हो भन्ने हाम्रो अनुभूति छ र व्यवहारले त्यो देखा पनि छ। त्यस कारणले हाम्रो सुशासनको अभियान सरकारमा जाने हाम्रो अर्को निष्कर्ष जो थियो कि सरकारमा जाँदाखेरि देश र जनताको चाहिँ काम गर्न जाने हो, कति बेलासम्म टिकिन्छ भनेर सम्झौता गर्ने होइन भन्ने दुईटा निष्कर्षको आधारमा हामीले काम गर्यौँ। त्यो व्यवहारबाट हामीले पुष्टि गऱ्यौँ पछिल्लो अवस्था।
त्यसलाई कसरी अर्थाइयो भने यो व्यवसाय निजी क्षेत्र ठ्याक्कै यहाँले भने जस्तै जो मुठीभर हाम्रो जस्तो देश इकोनोमीलाई त केही घरानाले नियन्त्रण गरेका छन्, त्यसमा जात थरतिर हामी नजाउँ, त्यो स्वाभाविक रूपमा जो कसैले गर्न सक्ने भए त्यसमा केही भएन।
नजाउँ गर्न सक्छ, सही
तर कानुनलाई समातेर र कानुन र आर्थिक हैसियतलाई समातेर राज्य जुन दोहन गर्ने, राज्यका सार्वजनिक सम्पत्ति दोहन गर्ने भनौँ न, र उसले व्यवसाय गर्ने, व्यापार गर्ने, पैसा कमाउने, साम्राज्य खडा गर्ने, स्वाभाविक रूपमा यो निजीकरणमा खुला उसले अधिकार पाएको गरोस् होइन।
हुन्छ हुन्छ
तर राज्यको सार्वजनिक सम्पत्तिमाथिको राजनीतिक नेतृत्व र व्यापारी मिलेर जुन दोहन गर्ने प्रक्रिया थियो त्यसमा तपाईँहरूले के हस्तक्षेप गर्न जाँदाखेरि तपाईँहरूको सरकार ढल्यो र त्यसै कारणले सम्भवतः अहिले संसारभरिमा तीन ठाउँमा यस्ता सरकार बनेका छन्। एउटा पाकिस्तानमा इमरान खानका विरुद्ध, एउटा नेपालमा तपाईँहरू र नयाँका विरुद्ध प्रमुख प्रतिपक्ष र सत्तापक्ष मुख्य दुईटा दल, र साउथ अफ्रिकामा गठबन्धन बनाउन नपाएर अहिले नेल्सन मण्डेला पार्टीको सिरिल रामाफोसाको सरकार होइन। यी दुईटा मिलेको यी तिनवटा अलौकिक सरकार छन्। यी तिन साउथ अफ्रिकाको थोरै फरक छ, कन्टेक्स्ट फरक छ, तर यी पाकिस्तान र यहाँको उस्तै उस्तै जस्तो छ।
अलि फरक।
तिन तपाईँले जे भन्नु बदलाको राजनीतिमा पुग्दाखेरि अब माधव नेपालमाथि अहिले जे गरियो नि त्यसलाई केपी ओलीले पनि भन्नु सक्छन्, मैले त पूर्व प्रधानमन्त्रीलाई नै कारवाही गरेँ, म चाहिँ भ्रष्टाचार त सुन्नै सक्दिनँ। यो कसरी लिने हो?
यस्तो हेर्नुहोस्, माधव नेपालजीकै कारवाहीको सन्दर्भमा भन्यो भने दुईटा कुरा चाहिँ मैले अख्तियारसँगै जवाफ माग्छु। एउटा, तपाईँहरूले नै ललिता निवास काण्डमा क्याबिनेटको डिसिजनका निम्ति प्रधानमन्त्री बा त्यहाँ अरूलाई जिम्मेवार बनाउन पाइएन, नीतिगत निर्णयभित्र पर्छ त्यो, त्यस कारण हामीले कारवाही गर्न मिल्दैन भनेर भने होइन।
के नजिर स्थापित गर?
यसको उत्तर तपाईँहरूसँग के छ? राज्यले, संविधानले, कानुनले नयाँ निर्णय केही गर्यो? गरेका छैन। त्यही स्थितिमा तपाईँहरूले किन त्यो कुरा पहिला गर्नु भएन र अहिले गर्नुभयो, त्यसको उत्तर तपाईँहरूले दिनुपर्छ। अनि यही केस तपाईँहरूले यो मुद्दा के अरे तामेलीमा राख्नु भएको थियो, यही मुद्दा तामेलीमा राखेको र कुन बेलामा कुन मुद्दा तामेलीमा राखेको तपाईँले उठाउनुहुन्छ भन्ने के ठेगान भयो अब, होइन? यसको उत्तर दिनुपर्छ भनिरहेको छु। मैले माधव नेपाललाई क्लिन चिट दिने म सरकारवाला व्यक्ति पनि होइन, म त्यसो गर्न पनि चाहन्न।
त्यो अलग कुरा छ।
जो दोषी छ उसले दोषको भागी हुनुपर्छ, ऊ कानुनको दायरामा ल्याउनुपर्छ। तर यहाँ बदला भाव जस्तो देखिने गरी होइन, राजनीतिक प्रतिशोध देखिने गरी यो दुईटा प्रसङ्ग त आयो नि त, त्यसको जवाफ त दिनु पर्यो नि भन्ने मेरो कुरा हो।
आयो। अनि त्यही जस्तो अर्को सक्छ भ्रष्टाचार ऐनसम्म भन्दाखेरि एउटा अख्तियार सम्बन्धी ऐन पार्लियामेन्टमा विचाराधीन छ होइन, त्यहाँ दुईवटा पक्ष छ। एउटा यो नीतिगत निर्णय पनि छानबिनको दायरामा पर्नुपर्छ भन्ने र नीतिगत निर्णय त छानबिनको दायरामा छुनै हुन्न भन्ने पक्षमा छ। तपाईँहरू कुन पक्षमा हुनुहुन्छ त्यहाँ?
यस्तो छ, नीतिगत निर्णय भन्लाई परिभाषित गर्नुपर्छ भन्ने पक्षमा हामी हो।
परिभाषित के के कुरा चाहिँ नीतिगत निर्णय हो?
अब हेर्नु न, एउटा ठोस निर्णय, एउटा केसको मात्रै त्यो बेलाको मात्रै एउटा निर्णय, त्यो घटनाको मात्रै निर्णयलाई पनि नीतिगत निर्णय भनिन्न। त्यो घटनाको मात्रै निर्णय हो भने त्यहाँ संलग्नता हेर्नुपर्छ। प्रधानमन्त्रीले आफूले चासो लिएर होइन आफ्नो चाहिँ पहल कदमीमा गरेको छ कि छैन, त्यसमा चाहिँ भ्रष्टाचार गर्ने नियतले गरेकै छ कि छैन, त्यो पुष्टि हुन्छ कि हुँदैन, त्यो हेरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हामी छौँ।
पहल
सबै नीतिगत निर्णय हुँदैन, नीतिगत निर्णय पनि हुन्छ, त्यसलाई एउटा क्याटेगोरीमा राख्नुपर्छ। अरू इन्डिभिजुअल घटनाहरूलाई अभिव्यक्त गर्ने निर्णयहरूको सन्दर्भमा त्यहाँ चाहिँ किन अहिलेको हाम्रो शासकीय स्वरूप चाहिँ प्राइम मिनिस्टर मोडेल हो। प्राइम मिनिस्टरले निर्णय गर्न चाहेन भने हुन्न, अरूले विरोध गरे पनि प्राइम मिनिस्टरले निर्णय गर्न चाह्यो भने हुन्छ।
हुन्छ,
त्यो भएको कारणले प्राइम मिनिस्टरले जिम्मेवारी लिनु त पर्छ, तर
उसले गरेका सबै काम चाहिँ नीतिगत हुन् कि होइन?
होइन, त्यसो गर्दाखेरि प्राइम मिनिस्टरले प्रत्यक्ष कुनै केसमा चाहिँ यसो गर्नु उसो गर्नु भनेको देखा पर्यो, त्यसमा चाहिँ भ्रष्टाचार जन्ने गतिविधि पनि देखा पर्यो भने त्यो चाहिँ छानबिनको विषय हुनुपर्छ। त्यस कारणले क्याबिनेटले गरेको जम्मैमा छानबिन गर्ने, जम्मैलाई चाहिँ कारबाहीको विषय स्वतः बनाउने पनि हुनु भएन होइन।
गर्ने भन्यो भने त कसैले केही निर्णय नगर्ला।
तर गलत नियतले भ्रष्टाचार कुरोले एउटा निश्चित मुद्दामा कुनै काम गरेको छ र छानबिन गर्दा देखा पर्छ भने त्यसलाई छुट पाउनु पनि हुँदैन,
तर अब अहिले त जुन जे तपाईँ जे सुशासनको अभियान भन्नुभएको थियो नि, त्यसको एउटा उत्कर्षमा एउटा तपाईँहरू चाहिँ सरकारमा भएको बेलामा नि केही दुरुपयोगका घटना सुरु भए, पदीय दुरुपयोगका होइन।
छ्यासमिस गर्न पाइँदैन नि। अब
अब मलाई कुनै बेला रिस उठेको थियो, म मन्त्री भएँ, एउटालाई त ल त्यसलाई समातेर उठाएर लिए भन्ने जस्तो पनि एउटा जेन्युनली सुरु भएको थियो। प्रशंसनीय भनेको सुनकाण्डदेखि भुटान शरणार्थीका
हामीले गऱ्यौँ नि, भुटान संस्थान गऱ्यौँ, ललिता निवास काण्ड पनि गऱ्यौँ, सुनकाण्डमा गऱ्यौँ होइन।
ललिता निवास सुनकाण्डमा समेत आउँदाखेरि कृष्णबहादुर महरा पासाङजीको छोराहरूसँग कोही कसैलाई चाहिँ तलमाथि केही नगरिकन त्यो बडा दुस्साहसिक निर्णय थियो तपाईँहरूका हिसाबले।
हो नि, हो नि, होइन।
अहिलेको अरू राजनीतिक पार्टीका बाँसबारी छाला जुत्ताकै भन्दा पछि त्यसलाई ढाकछोप गर्ने र अनि मलाई रिस उठ्यो त्यसलाई बदला लिने भन्नेमा जुन आज जाँदैछ नि, जस्तो माधव नेपालको केसमा भन्यो भने उयो यहाँले भन्ने जस्तै तामेलीमा राख्यो, तामेलीको अर्थ के हो र तामेलीको मुद्दा उठ्छ कहिले?
अब बाँसबारी छाला जत्तिकै हेर्नुहोस्, हामीले जो जग्गा नै फिर्ता ल्यायौँ, त्यो त एकदम
अख्तियार प्रमुखलाई सनक चलेमा पद प्रधानमा
फेरि ऊ आफै हुँदाखेरि ल अर्को ल्याएर फेरि छानबिन गरे भन्नुभयो नि हुन्थ्यो।
त अर्को प्रमुख आएको भएर छानबिन गर्दा उसले आफैले गरेको निर्णय आफै
आफैले तामेलेमा राख्ने, आफैले मन लाग्यो भने फेरि उठाउने भनेपछि त यसमा त दुराशय देखिन्छ नि।
भन्दा त्यो ऊ नै जुन अख्तियार दुरुपयोग भनेको आफै नै अर्को फेरि अर्को अखडा बन्ने जुन लोकमानको बेलामा जे भएको थियो त्यही दुर्दशा दोहोरिने भन्ने जो छैन। यसरी जुन कम्प्लेक्स बन्दै आएको छ र सँगसँगै तपाईँहरूलाई सायद नेपालका वामपन्थीहरूलाई हुन त अब उस्तै त हुन् पार्टी, एउटा एज अ पार्टीको रूपमा भन्दा त समस्या छैन। चुनाव आउँछ, चुनाव लड्ने हो, फेरि जति जम्मर आउँछ सङ्ख्या आउँछ, सिक्वेन्स लाग्यो सरकारमा जाने हो, नयाँ अपोजिसनमा बस्ने हो, कायदा छ नि त यही अन्तिम हुँदाखेरि त। तर तपाईँहरू जुन समाजवाद अघि भने शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा यस्तो कुरा आधारभूत कुरा हो भन्दा अमेरिका जस्तो पुँजीवादको चरम उत्कर्ष भएको, त्यो पनि अहिले ट्रम्पकालीन पुँजीवाद भएको बेलामा एकजना न्युयोर्कमा त्यहाँको डेमोक्रेटिक पार्टीको अहिलेको नयाँ एउटा उम्मेदवारले आफूलाई खुलेआम सोसल डेमोक्रेट भन्छन् र उनको नारा भनेको चाहिँ कमसेकम न्युयोर्क मेयरको उम्मेदवार हो, यद्यपि विश्वभरि चर्चा छ, एउटा सार्वजनिक फ्री बस, सार्वजनिक पब्लिक बसहरू फ्री हुनुपर्छ भन्ने होइन, रासन दोकान कहाँ हुनुपर्छ, पब्लिक पसलहरू समेत पनि हुनुपर्छ भन्ने समेत त्यहाँ बहस छ र त्यहाँ उनले प्राइमरी जितेर चुनाव जित्दैछ, चुनाव लड्दैछन्, सम्भवतः चुनाव जित्ने सम्भावना छ। तर हामी कहाँ कम्युनिस्ट पार्टी, तपाईँहरू त माओवादी अझ कुनै बेला एक आजको अर्को खालको चिनको जस्तै राज्य व्यवस्था भनौँ न, ठ्याक्कै मान्छेले बुझ्दा सम्म ल्याउने भन्या पार्टी अब शिक्षा ऐन त आउनेवाला छ, आउने भनिएको छ 15 गतेभित्र पास गर्ने भनेको। अस्ति भर्खर शिक्षा मन्त्री, एउटा शिक्षा मन्त्री राजीनामा गर्नुभयो, एउटै कारण के संविधानमा शिक्षालाई निःशुल्क भनिएको छ र अब यो जुन आजको जस्तो यति महँगो शिक्षा बेहोर्न सक्दैनन् भनेको कारणले त्यसैलाई सम्पूर्ण रूपमा निजी सम्पत्ति सुरक्षा गर्न पाइन्छ भनेको कारणले निजी शिक्षालाई नै प्रमोट गर्ने गरी शिक्षा ऐन आउने सम्भावना बढी छ। यस्तो बेला तपाईँहरू कहाँ
है, त्यसमा हामी यसमा सङ्घर्ष गरिरहेका छौँ। म विद्या भट्टराईजी जो शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो, उहाँलाई जुन अडान लिनुभयो त्यसको निम्ति प्रशंसा गर्न चाहन्छु। मैले धन्यवाद पनि दिएको छु फोनै गरेर पनि उहाँलाई होइन। अब अहिले पनि हामीले त्यसमा अडान लिइराखेका छौँ होइन। कहीँ संविधानको मर्म अनुसार, यो लोकतान्त्रिक परिवर्तनको मर्म अनुसार नै अगाडि बढाउनु पर्ने हुन्छ। यो चाहिँ शिक्षालाई हामीले चाहिँ सार्वजनिक शिक्षालाई नै अहिलेदेखि नै मुख्य महत्त्वको थलो बनाउँदै जाने र अन्तत संविधानको स्पिरिट अनुसार हामीले कायम गर्ने ढङ्गले जानुपर्छ भन्ने बारेमा आजै पनि हाम्रो सायद समितिको मिटिङ छ, समितिको मिटिङमा हाम्रा मान्य सांसदहरूले त्यही कुरा राख्दै हुनुहुन्छ।
सार्वजनिक शिक्षा नै कायम गर्नुको त विकल्प छैन, कमसेकम आधारभूत तहसम्म।
त्यस कारणले हामीले चाहिँ यो कुरा हाम्रो मुद्दा छोड्दैनौँ।
र ठिक स्वास्थ्यमा आज हेर्नुभयो भने सबभन्दा विकराल जस्तो मान्छे नेपालमा आजित किन भएका छन् भने सरकारी हस्पिटल जान्छ, त्यसै प्राइभेट क्लिनिक जान्छ होइन, अनि त्यसको जुन बिल जति आउँछ नि त्यसबाट छ नि त राजनीतिक पार्टी व्यवस्थाप्रतिको वितृष्णा हेर्नुहोस्।
यहाँ सबै कुरामा त्यो के छ भने तपाईँको निष्ठा र भिजन दुईटा जोडिया छ के तपाईँ सबै कुरामा। शिक्षाकै कुरा गर्नुहुन्छ भने मैले त हाम्रै पार्टीको सरकार हुँदा पनि धेरै कराएँ, पार्लियामेन्टमा पनि त्यो कुरा बोलिरहेको छु। शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षाको क्षेत्रमा चलन चल्तीको हिसाबले यति पर्सेन्ट भने लगानी गर्ने, खर्च गर्ने, बजेट छुट्याउने जो भनिरहेको छ त्यसलाई गुणात्मक ढङ्गले वृद्धि गर्नुपर्छ भन्ने छ। अरू केहीमा 1-2 वर्ष 2-4 वर्ष कटाउनु पर्छ भने कटाउँ क्या होइन, केही न केही त कट्नु पर्यो नि। तर शिक्षा जसमा चाहिँ बच्चा सानोदेखि 20-25 वर्षसम्म हुँदासम्म जसको मुख्य जीवनको अंश त्यहीँ बस्छ, ऊ चाहिँ कस्तो नागरिक बन्ने, ऊ कस्तो जनशक्ति बन्ने होइन, कस्तो सबै कुरा त्यसमा निर्धारित हुन्छ।
अनुशासन के सिक्ने, कस्तो सिक्ने, के बन्ने,
त्यहाँ लगानी गर्दैनौँ भने समाज कसरी बनाउँछौँ क्या हामी होइन, मुख्य त त्यहीँ निर्भर गर्छ नि त। त्यस कारणले यो दृष्टिकोणमै हाम्रो त्रुटि छ एउटा। दोस्रो कुरा संविधानले भनेको कुरामा शिक्षामा चाहिँ गुणस्तरीय र चाहिँ निःशुल्क शिक्षाको जो कुराकानी गरिरहेका छौँ त्यो कुरामा पनि हाम्रो चाहिँ हामी आफै यहाँ कम्युनिस्ट वा वामपन्थी भन्ने शक्तिहरूले पनि जुन जोडका साथ आफ्नो नीति योजना कार्यक्रम बनाएर लागू गर्नु पर्थ्यो त्यसमा ध्यान पुगेको छैन भन्ने कुरा सत्य हो।
निःशुल्क
तपाईँ कुरासँग म सहमत छु। हेर्नुहोस्, किन यो त हरेकमा चाहिँ हामीले आफ्नो दृष्टिकोणहरूको आधारमा काम गर्ने कुरामा सबैतिर सङ्घर्ष गर्नुपर्छ होइन।
होइन। जस्तो म बाहिर जिल्लातिर
स्वास्थ्य बारेमा त्यो म तपाईँलाई एउटा कुरा भन्छु, हामीले शिक्षा र स्वास्थ्यमा ध्यान दिनै पर्नेमा स्वास्थ्यको अर्को कुरा के छ भन्नु होला भने एउटा कुरा त तपाईँले भने जस्तो छँदैछ, दोस्रो कुरा मेरो अर्को पनि कुरा छ। हामीले चाहिँ हाम्रै समाजमा विद्यमान भएको स्वास्थ्य परम्परा ज्ञान जो छ त्यसलाई चाहिँ हामीले नअपनाउने उपेक्षा गर्ने भयौँ। जस्तो भनौँ न, हामीले चाहिँ प्राकृतिक चिकित्सा र आयुर्वेद होइन यसलाई ध्यान दिएन।
प्राकृतिक चिकित्सा र आयुर्वेद
मेरो भनाइ के भने यसको 10% 15% मात्रै नै एलोप्याथिक ट्रिटमेन्टमा जो हामीले खर्च गरेका छौँ त्यसको खर्च यतातिर लगाउने हो भने आरोग्यताको स्तर धेरै माथि पुर्याइन्छ होइन। हाम्रो अहिले स्वास्थ्य नीति कस्तो भयो त भने हामी सबैले गर्ने कुरा के भयो भने जोसुकै सरकार गयो भने तिमी बिरामी हौ होइन, तिमीलाई उपचार गर्ने पुरै त हामीले राज्यले खर्च गर्नु सक्दैन, अलिअलि गर्छौँ भने जस्तो भयो कि स्वास्थ्य नीति होइन।
थोरै गर्छौँ एक।
होइन,
अनि दोस्रो चाहिँ तपाईँ राज्यले अहिले के भनिराख्यो भने अझ बजेट छुट्याउँदा हस्पिटलको बिल्डिङ बनाउनेमा र इक्विपमेन्ट किन्नेमा जहाँ पैसाको ठुलो कारोबार हुन्छ त्यस्तो कुरोमा र यहाँहरू जुन पूर्व पश्चिम यो घुम्दाखेरि पनि देख्नु होला, देशभरि यति धेरै संरचनाहरू निर्माण भएका छन्, त्यहाँ जनता छन् कि छैनन्, जनशक्ति छ कि छैन, त्यो प्रयोगमा भएका छन् कि छैनन्, छैन।
त्यो देखियो। त्यस कारणले निष्ठा भएकाहरूमा पनि दृष्टिकोण भिजनको समस्या, अर्को त के भने निष्ठामै समस्या छ। जस्तो तपाईँले भन्नुभयो नि, कहाँबाट कमिसन आउँछ, कहाँबाट चाहिँ भोट आउनलाई कहाँ हस्पिटल त्यतिकै राखिदिने होइन, जुन ठाउँमा मेडिकल कलेज छैन त्यहाँ राखिदिने होइन, यस्तो यस्तो हुन्छ नि, जुन ठाउँमा हस्पिटल चाहिँ जुन स्तरको चाहिएको छैन त्यहाँ राख्ने, जुन चाहिएको छ त्यहाँ नगर्ने होइन।
पैसा कहाँ, कारोबार बढी कहाँ हुन्छ, कारोबार बढी हुन्छ, कारोबार बढी हुन्छ।
जस्तो बिमाको भने बिमा अहिलेसम्म चाहिँ एउटा प्रक्रियामा ल्याइयो तर बिमा नै राम्रोसँग लागु हुँदैन होइन, यस्तो स्थिति छ। त्यस कारणले यो निष्ठा र दूरदृष्टि दुइटै भिजन दुइटैको समस्या
यो यस्तो विषयमा मैले यहाँलाई यो शिक्षा र स्वास्थ्यको सोधेको के कारणले भने यो त आधारभूत कुरा भयो। र अहिले मैले अमेरिका उदाहरण दियो किनभने संसारको सबभन्दा वेल डेभलप डेमोक्रेसी भन्छ नि उनीहरू, अब उनीहरूकै भाषामा भन्दाखेरि त्यहाँ पनि आज सार्वजनिक यातायात निःशुल्क हुने बनाउन के सहुलियतपूर्ण बनाउने कि नबनाउने, विद्यार्थीको झोलामा पैसा दिने कि नदिने, उसको स्टडी मेटेरियल्समा चाहिँ लगानी राज्यले कति बढी गर्ने भन्नेमा प्रतिस्पर्धा छ।
हो नि। ठिक हो शुभशङ्करजी, त्यो डिबेट छ। अहिले भर्खर एउटा छलफल गरेर आएको म शिक्षाको सन्दर्भमा हामीले अहिले के पनि भनेका छौँ यो शिक्षा ऐन बनाउने सन्दर्भमा भने मान्छेले हेर्दाखेरि यो डेमोक्रेटिक राइट कसरी कटेल गर्न सकिन्छ त भनेर पनि एउटाले लजिक गर्छन्, तर त्यस्तो होइन भन्ने छ। हामीले अहिले के भनेका छौँ भने राज्यबाट तलब खाने वा पारिश्रमिक लिने जो कसैको पनि बच्चा बच्चीहरू होइन सार्वजनिक शिक्षालयमै पढ्नुपर्ने भन्ने बनाउनु पर्यो भन्ने छ हाम्रो प्रस्ताव अहिले होइन।
त्यसो भयो भने यो गुणात्मक रूपले नै यसको चाहिँ गुणस्तरीयता वृद्धि हुन्छ भन्ने छ। जस्तो अमेरिकामा तपाईँले एउटा टोलमा बस्नु भएको छ, त्यो टोलकै शिक्षालयमा भर्ना गऱ्यो भने त्यहाँ फी कम हुन्छ होइन, अर्को क्रस गऱ्यो भने अलिकति त्यसको शिक्षा घट्छ, त्यहाँ चाहिँ त्यो बनाउन सकिने।
महँगो हुन्छ। अनि हामी कहाँ गर्नु छ?
हामीले चाहिँ डेमोक्रेसीको नाममा यस्तो नचाहिने कुराकानी गर्ने काम गरिराखेका छौँ।
हो, ठ्याक्कै यसैमा भनेको भने जस्तो अहिले शिक्षाको बारेमा भन्दाखेरि सङ्घीयतामा आइसकेपछि स्थानीय सरकारले र प्रदेश सरकारले एउटा तहसम्मको क्युरिकुलम समेत पनि बनाउन पाउँछ होइन। तपाईँहरूले झन्डै अहिले देशभरिमा जितेको झन्डै 200 स्थानीय पालिका छन्, 123 भनौँ, 123 छन्।
123
त्यसमध्ये केही महत्त्वपूर्ण नगरपालिका पनि छन् होइन। र ती 123 मध्येमा आधाभन्दा बढीमा तपाईँहरूको मेजोरिटी छ, फेरि आधाभन्दा बढी।
छ छ छ छ
किन एउटा पनि माओवादी पार्टीले परिकल्पना गरे जस्तो क्युरिकुलम, किन त्यहाँ तपाईँलाई ऐनले त रोकेन, तपाईँलाई त्यहाँको स्थानीय साधन स्रोतले पनि रोकेन, किन त्यो प्रेरित गर्नुहुन्न?
होइन, त्यो अहिले चाहिँ हामीले त्यस्तो केही कामहरू गरिराखेका छौँ, धेरै ठाउँमा भएको छैन, तर कतिपय ठाउँमा हाम्रो स्थानीय सरकारले शिक्षाको क्षेत्रमा गुणात्मक काम गरेको छ, करिकुलम नयाँ बनाएको छ होइन।
जस्तो पाइलट प्रोजेक्टै सही,
अलि
किनभने हामी वैज्ञानिक र व्यवहारिक शिक्षा भन्नु थालेको त
होइन, त्यो होइन, करिकुलम नै उनीहरूले नयाँ भनेर सार्वजनिक शिक्षाको कुराकानी गरेको छ, उनीहरूले चाहिँ देशभक्तिको कुरा राखेका छन्, श्रमको कुरा राखेका छन् होइन, वैज्ञानिक कुरा मूल्य मान्यताको कुरा राखेका छन् होइन, र शिक्षकहरू होइन, शिक्षकहरूमा यति धेरै खर्च गरेका छ हाम्रो पालिकाहरूले अहिले होइन।
मैले त्यही
शिक्षकहरू जो सरकारले दिने शिक्षकहरू बाहेक ठुलो हिस्सा हाम्रो साथीहरूले शिक्षकमा खर्च गर्नुभएको छ, शिक्षकहरूको तालिममा खर्च गर्नुभएको छ, केही न केही गरेको छैन भन्ने चाहिँ होइन। तर तपाईँले भन्नुभएको कुरामा म सहमत छु कि हामी सबैले अभियानको रूपमा यो क्षेत्रमा जो लाग्नुपर्ने थियो त्यसमा अबै कमी कमजोरी छ।
त्यो त अभियानको रूपमा क्या,
तर साथीहरूले अहिले हामीले गएर हेऱ्यौँ, हाम्रो साथीहरूले मेहनत चाहिँ अलि मेहनत हामीभन्दा अरूभन्दा फरक कसरी त भनेर मेहनत गर्न खोजेको चाहिँ देखा परेको छ। र हामीले पनि अलिकति जम्मै पालिका प्रमुखहरूलाई बोलाएर जो ओरिएन्टेसन गऱ्यौँ त्यसले पनि काम गरेको छ र केही नयाँ दिशामा काम चाहिँ थालनी चाहिँ भएको छ।
त्यही मैले अघि भनेको त्यो यो जुन अहिले सबभन्दा आम मान्छेले बुझ्न नपाएको, अब सबैलाई त
जस्तो भनौँ न, हाम्रै तपाईँले भने हाम्रो पालिकाको प्रमुख उपप्रमुखहरू जति निर्वाचित भएको छ उनीहरूको बच्चा बच्ची अहिले सार्वजनिक शिक्षालयमा छन्। घर झगडा गरेर पनि उनीहरूले आफ्नै सार्वजनिक शिक्षालयमा हामीले पारित गऱ्यौँ यहाँ 123 नै ल्याएर हामीले पारित गऱ्यौँ।
सबैको अनिवार्य छन्,
त्यो चार्टर पारित गरेपछि सबले चाहिँ आफ्नो बच्चा बच्ची राखेको छ अहिले
त्यहाँ राख्ने बित्तिकै त सोध्दा तपाईँको मेरो त अटेन्सन त भयो नि, आफ्नो बच्चा त्यहाँ छ भनेपछि त।
होइन, हो राखेको छ। कतिकै घरमा चाहिँ होइन त्यसो किन गर्ने, बच्चाको भविष्य के हुन्छ भने अर्काको भविष्य के हुन्छ नि भनेर साथीहरूले भनेका छन् र उनी राखेका छन्। एउटा सुरुवात भएको छ। हामीले भन्यौँ यो प्राविधिक अध्ययन नगरिकन डोजर लाउन पाइँदैन भनेर सबैलाई भन्यो, सबै लागू गर्ने प्रक्रियामा छन् अहिले।
ए
भने केही न केही नयाँ ढङ्गले काम त हामी सुरुवात गरेका छौँ।
र यसैलाई मैले जोडेको पनि जस्तो अहिले सबभन्दा ठुलो कमजोरी भयो कि हामी राजनीतिक क्रान्ति पुरा भएको होइन, र यो पुँजीवादी झन्डै समाजवाद उन्मुख हामी संविधानमा त भन्यौँ, अर्को एउटा विचित्र खालको दुर्दशामा विश्व फेनोमेनामा यो अराजक नवउदारवादी पुँजीवादी व्यवस्थाभित्रको सिकन्जामा हाम्रो जस्ता संसारभरिका देशहरू छन्। देशै भएको त्यसको दुर्भाग्य भोग्नु त आफ्नो ठाउँमा छ, तर नेपालको परिवर्तनकामी भनिएको शक्ति, प्रगतिशील सोसलिस्ट शक्ति यति मजबुत भएको बेलामा त्यसलाई ड्राइभिङ गर्न नसक्नु र त्यसैका कारणले यति चर्को राजनीतिक असन्तोष सिर्जना हुनु र आज संसारभरि फिजाइएको जुन यो पुँजीवादकै एउटा विचित्र दुष्परिणामको जुन सोसियल मिडियासम्म आइसकेको छ नि, यसले फिजाएको डिसइन्फर्मेसन र मिसइन्फर्मेसनले सिङ्गो विश्व नै एउटा अँध्यारो सुरुङतिर प्रवेश गरे जस्तो छँदैछ।
सही कुरा सही।
त्यसको सबभन्दा ठुलो भुक्तभोगी त हाम्रो जस्तै देश हुन्छन्, जहाँ सबभन्दा अशिक्षा, अधकल्चो शिक्षा, अधकल्चो साक्षरता यस्तो भएको ठाउँमा हो। यसको बारेमा माओवादीले निर्णायक रूपमा हस्तक्षेप गर्यो है, तपाईँ या अभियानको रूपमा या कार्यान्वयनको रूपमा भन्ने कुरामा माओवादी आज कहीँ देखिन्न क्या।
अनि यस्तो हो, मतलब हामीले केही त पछिल्लो हाम्रो आत्मालोचना, आफूभित्रको आत्मसमीक्षा पछाडि केही नयाँ निष्कर्षहरूले काम चाहिँ गर्न थालेको, जस्तो स्थानीय सरकारको हकमा होस् वा हामीले सरकार चलाउँदाखेरि केही गर्यो, तर जनताले समग्र हेर्ने हुन्छ नि यो राजनीतिक परिवर्तन पछाडि, त्यसरी हेर्दाखेरि चाहिँ निश्चित रूपमा माओवादीबाट पनि जति अपेक्षा गरिरहेको थियो त्यति अपेक्षा पुरा भएन भन्ने कुरा चाहिँ जनताले अनुभूति गरेका छन् भन्ने कुरा म मतभेद राख्दिनँ होइन। तर त्यही कुरा हामीले आत्मसमीक्षा गरेर भएन यसरी जो भनेर पछिल्लो सरकार हामीले चाहिँ बनाउँदाखेरि जसरी काम थाल्यौँ, कहिलेसम्म सरकार चल्न सकिन्छ त्यो कुरालाई महत्त्व नराख्ने, मुख्य सुशासन पूर्व शर्त हो, त्यसपछि सामाजिक न्याय र समृद्धिलाई साथसँगै जोड्ने त्यसको लागि भनेर अगाडि बढ्यौँ। स्थानीय सरकारलाई नै मोडेलको रूपमा काम गर्ने भनेर जो हामीले सबैलाई भेला गरेर ओरिएन्टेसन गरेर त्यो ढङ्गले काम अलिकति थालनी पनि भएको छ। त्यस कारणले त्यो दिशातिर हाम्रो आत्मसमीक्षासहित नयाँ सङ्कल्पसहित काम त हामी थालनी गर्न खोजेका हौँ। तर समग्र अहिले चाहिँ ऐतिहासिक राजनीतिक परिवर्तन पछाडिको समग्र अहिलेको अवधिलाई हेर्दाखेरि यसको निम्ति मुख्य भूमिका खेल्ने पार्टीको नेतृत्व स्थापित हुँदाखेरि पनि जति गर्न सक्नुपर्ने थियो गरेन भन्ने कुरालाई हामी स्वीकार गर्छौँ र हामीले चाहिँ त्यसैले नयाँ ढङ्गले काम गर्छौँ भन्ने सङ्कल्प गरेका छौँ।
अर्को जस्तो तपाईँहरूले केही समय अगाडि यो मध्यपश्चिम पहाडी पुष्पलाल मार्गमा जुन पहिलो तपाईँहरूकै सरकार हुँदा, प्रचण्ड सरकार हुँदाखेरि नै घोषणा गरिएको र सम्भवतः त्यति चाँडो नेपालको इतिहासमै यो राष्ट्रिय गौरवको आयोजना छानेर त्यसलाई टेन्डर समेत प्रक्रियामा 9 महिनाभित्र पुर्याएको सायदै त्यो एउटा घटना थियो। त्यस कारणले कसैले त्यसलाई खारेज गरिदिएन। त्यसपछि त अनेक सरकार बने होइन। र अहिले जुन विकास अन्तर्गतको यातायातको सुविधाको पहुँच एक्सेस चाहिँ अधिकांश पहाडी जिल्लामा पुग्यो, हिमाली जिल्लामा पुग्यो। यद्यपि गुणस्तरीय छैन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै पुग्दाखेरि त्यसले लाने दुर्गुणहरू सबै लयो। यसका त पुँजीवादी विकासका दुर्गुण पनि हुन्छन् नि त, त्यसले दुर्गुण चाहिँ लयो। सद्गुण भनेको त्यहाँ मान्छे त्यहीँ बसिरहन जीविकोपार्जन, त्यो गएको विकासमा आफ्नो जीविकोपार्जनलाई सहज कसरी बनाउने भन्ने अर्थोपार्जन गर्ने कुरा सिकाएन।
तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्नलाई अगाडि सार्नुभयो। अहिले हामी पनि त्यही डिबेट गरेका छौँ, बहस गरिराखेका छौँ। हाम्रो विकासलाई हामी आफैले पनि नेपालको मौलिकताको नयाँ विकास ढाँचा अनुसार अगाडि बढ्न सकिराखेका छैनौँ। आम रूपमा अरू पार्टीहरूको त कुरै भएन, उहाँहरूको दृष्टिकोण, विचार, कार्यक्रम त्यही छ, पश्चिमा ढाँचाको पुँजीवादी विकासलाई नै अपनाउने भन्ने छ।
त्यो मतलब भएन।
हामीले जो समाजवाद उन्मुख विकासको कुराकानी गऱ्यौँ, त्यसो गर्दाखेरि पनि एउटा विषय तपाईँले भनेको विषय मर्मस्पर्शी छ। जस्तो भने हामीले बाटो पुर्याउने, हामीले हस्पिटल बिल्डिङ पनि बनाउने, हामीले स्कुल बिल्डिङ पनि बनाउने, हामीले चाहिँ अर्को विद्युत पनि पुर्याउने सब, तर मान्छे त्यहाँ नबस्ने स्थिति।
टेलिफोन गयो, स्कुल बिल्डिङ पनि बन्यो, विद्युत पनि पुग्यो, खानेपानी पनि पुग्यो, तर मान्छे छैन।
त्यस कारणले हामीले त्यहाँ उत्पादन क्रियाकलाप, उत्पादन प्रक्रिया त्यहाँ कसरी चाहिँ सिर्जनामा मान्छेलाई संलग्न गराउने अथवा रोजगार वा स्वरोजगार कसरी सृष्टि गर्ने र त्यो सहित चाहिँ जीवनका आवश्यकताहरू पनि पुरा गर्ने भयो भने त्यो चाहिँ विकास हुन्छ, होइन भने त्यो केही समयको लागि पछि चाहिँ त्यो खण्डरमा परिणत हुन्छ, होइन।
अनि भएको मान्छेको जीवन कष्टदायक छ। कसरी सिर्जना गर्ने? अहिले अधिकांश पहाडी जिल्ला
अहिलेसम्म चाहिँ दसैँ तिहार मनाउन चाहिँ गाउँमै जाउँ भन्नेसम्म बाँकी छ, त्यसपछि त्यो पनि हुन्न, बाहिर कहाँ कहाँ जान्छ र त्यो खण्डरमा परिणत हुन्छ। त्यस कारणले हामीले विकासको कुराकानी गर्दाखेरि हाम्रो आफ्नो ठाउँहरूमा होइन विकासलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ र उत्पादन र रोजगारीको प्रक्रियासँग त्यहाँ नजोड्दासम्म स्थानीय मान्छे त्यहाँ बस्ने स्थिति पैदा हुँदैन। त्यसैले गर्दाखेरि त्यो बारेमा अब ध्यान दिनुपर्छ। विकासको ढाँचा हाम्रो कुराकानी गर्दा त्यो कुरा महत्त्वपूर्ण हो भन्ने कुरा सही हो, हामीले यसमा जोड दिनै पर्छ अब र आम बहसै हामीले यसमा गर्नुपर्छ। त्यसको निम्ति हामीले प्राचीन हाम्रा जो मान्यताहरू छन् त्यसमा विज्ञानलाई जोडेर, आजको आवश्यकतालाई पनि जोडेर, आजको प्रविधिलाई पनि जोडेर हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
यस
त्यसैले यो एकदम गम्भीर कुरा हो र अहिले ठुलो डिबेट यसैमा छ क्या अहिले।
जस्तो ठ्याक्कै उदाहरणको लागि भन्दाखेरि मैले तपाईँलाई म अलिक केही समय अगाडि रोल्पा थबाङ पुग्दा त्यहाँ थबाङमा मैले दुईवटा चिज खोजेँ। एउटा तपाईँहरू कहाँ आलु छ, पहिला अस्ति उसमा फागुनमा लगाइसकेपछि नै आलु त हुनुपर्ने, आलु फल्ने ठाउँ, आलु एउटा गेडो पनि आलु छैन। र थबाङमा समेत पनि आलु दाङबाट तराईको बाहिरबाट हाम्रो आयातित आलु पुग्दो रहेछ। र अर्को मैले भाँगो सोधेँ, त्यहाँ एक मुठी पनि भाँगो छैन। त्यो किनभने जति बेला उत्पादन हुन्छ त्यो बेला केही मान्छे सीमित उत्पादन हुन्छ, त्यो दाङतिरको केही मान्छे व्यापारी गएर त्यो लिएर किनेर लैहाल्छन् र त्यहाँ रहँदैन। र त्यहाँ जीविकोपार्जन गर्नका लागि उनीहरू दैनिक तरकारी खानका लागि समेत पनि बजारबाट किन्नुपर्छ र त्यसको छोराछोरी विदेशमा छ, कुनै न कुनै कारणले विदेशमा छ। अब त्यो आलु उत्पादन हुने बारी अहिले बन्जर बनिसकेको छ। हो, यो चाहिँ तपाईँहरूको आफ्नो बेस एरिया भनेको ठाउँमा पनि त्यति राम्रो उत्पादनमूलक हुने ठाउँमा त हामीले गर्न किन सिकाइएन?
होइन, अहिले हामी यसमा छलफल गरिरहेका छौँ।
सबभन्दा गम्भीर प्रश्न के समाजवाद वा जनताको पक्षको राजनीति भनेको त त्यही नै थियो होला।
अहिले तपाईँले भनेको कुरा सही छ, अहिले हामी छलफल गरिरहेका छौँ, साथीहरूले नयाँ ढङ्गले काम गर्नु पनि थाल्यो। जस्तो भनौँ न, त्यही हामीले अहिले पूर्वी रुकुममा गयौँ, पूर्वी रुकुमको भूमे पालिका तपाईँ पनि पुग्नुभयो होला सायद यसपालि। त्यो भूमे पालिकामा हामीले सहकारी पनि हेऱ्यौँ, साथीहरूले नयाँ ढङ्गले गर्नुभएको छ, उत्पादन पनि छ, वितरण पनि छ, अनि त्यसमा चाहिँ सबैको लगानी पनि छ, होइन, अनि बजार पनि पुनर्स्थापित गरेका छन्, उनीहरूले नयाँ केन्द्र बनाएका छन्, होइन।
केही ठाउँमा राम्रो गरिरहेको छ, उदाहरणीय काम छ। त्यहाँ बजार पनि उनीहरूले सुनिश्चित गरेका छन्।
त्यस्तो ढङ्गले केही ठाउँमा कामहरू पनि भएको छ र उत्पादनमा पनि शीत भण्डार पनि आफैले बनाएको, बजार पनि आफैले बजार केन्द्रहरू बनाएको होइन। त्यसपछि केही नभए गाउँपालिकाले आफैले किनिदिने पनि गरेको यो प्रक्रियामा चाहिँ गइराखेको। तर आम रूपमा अभियान चलाउनु पर्छ, अभियानको रूपमा चलाउनु पर्छ।
हो, यो अभियानको रूपमा क्या, जस्तो कमसेकम तपाईँहरूको पार्टीले जे भनेको छ त्यसलाई त्यसै गरेर गर्ने। 123वटा मैले अहिले भने आधा र 70 नै सही, 70लेसम्म पनि त्यो गर्ने हो भने त त्यो त राम्रो कुराको त फेरि हामी कहाँ धेरै चाँडो अनुकरण पनि त हुन्छ होइन। यो क्रान्ति
हामीले ओरिएन्टेसन गऱ्यौँ, हामीले अब केही थोरै अनुगमन गरेका छौँ, तर अनुगमनको केन्द्रीय टोली बनाएर नै यो प्रक्रियामा अनुगमन गर्ने निर्णय पनि गरेका छौँ।
ठ्याक्कै मैले यो त जनतालाई तपाईँहरूभित्रै पनि ब्रेनस्टर्मिङ होस् भन्नका लागि पनि सोधेको।
होइन, सही कुरा, सही कुरा।
र सबैभन्दा जेन्युन कुरा आजको दिनमा यो राजनीति जुन जीविकोपार्जन सहज बनाउने, पूर्वाधार विकासको पूर्वाधार पुगिसकेको, तर जीविकोपार्जन सहज बनाउने काम सम्पूर्ण रूपमा छायामा परेसम्म त पहाड हिमाल खाली हुने, सहर र तराईमा कोलाहल मच्चिने र अनि त्यसपछि भोलि के हुने, भोलि भने 10 वर्ष 20 वर्ष नहोला,
अब त यो सहर र सहरीकरणको एउटा प्रक्रिया त पश्चिमा विकासको मोडेलले सहरतिर लैजान्छ, हामीले नयाँ ढङ्ग गर्नुपर्छ भन्ने हो।
त्यो एउटा स्वाभाविक ठिक छ।
तर यहाँ त सहरमा पनि मान्छे नबस्ने स्थिति पैदा हुन्छ नि त।
सहरमा पनि मान्छे नबस्ने स्थिति पैदा हुन्छ। त्यसपछि त देशको आफ्नो अपनत्व, मैले मेरो थातथलो छोडेपछि मलाई बाँकी ठाउँ त के मतलब, जहाँ गयो भने न्युयोर्क होस् कि काठमाडौँ होस् कि पोखरा होस्, त्यस्तो स्थिति पैदा हुने खतरा छ।
त्यस्तो स्थिति पैदा हुन्छ।
यो बडा गम्भीर खतरा होइन। र अर्को जुन कम्युनिस्टहरू यति धेरै ढोङ्गी किन हुन्छ,
कम्युनिस्टहरू भनेको ढोङ्गी हुन् भनेर ढोङ्गी किन हुन्छन् त भन्नु भएन।
मैले त्यो किन भनेको भने होइन, मैले त अझै तपाईँलाई पर्टिकुलरली भन्छु, तपाईँहरूको पार्टीको नाम, पार्टीको दस्तावेज, पार्टीको नीति र तपाईँहरूले जे गरिराख्नु भएको छ नि, सायद तपाईँहरूलाई नि कहिलेकाहीँ यदि तपाईँ अलि मेडिटेसन यस्तो गर्ने भयो हुनाले फरक स्टार्टअपमा बसेर देख्दा आफैलाई नै हाँसो लाग्दो जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ।
होइन, तपाईँले भने त मैले बुझ्छु स्पिरिट चाहिँ होइन।
किनभने कम्युनिस्टहरूले तपाईँ सिकेको, मार्क्सले भनेको, लेनिनले भनेको र व्यवहारमा पनि देखाएको त के हो भने जे गरिन्छ त्यो भन्ने हो आम रूपमा होइन। केही लोकाचारका लोकलाजका कुरा होला नि, त्यो अलग कुरा भयो, गोपनीयता कुरा पनि हुन्छन्, तर बाँकी त जनताप्रति वा समाजप्रति त इमान्दार हुने हो। आफूले जे नीति अख्तियार गर्ने त्यो इमान्दारपूर्वक कार्यान्वयन गर्ने, गलत रहेछ भने परिवर्तन गर्ने, सही रहेछ भने झन् बढाउँदै जाने। तपाईँहरू पार्टीको नाम, तपाईँहरूको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद, तपाईँहरूले अहिले अभ्यास गरेको राजनीति नवउदारवादी समाजको बडा सुखद अभ्यास। अहिलेको व्यवहार भनेको त नवउदारवादी अर्थव्यवस्थाको सुखद अभ्यास। सरकारमा जानुहुन्छ, अपोजिसनमा बस्नुहुन्छ, तलब भत्ता खानुहुन्छ, गाडी घोडा पिएसओ जे जे हो त्यो जे अरू सबै कङ्ग्रेस एमाले माओवादी बिचमा केही पनि कहीँ कतै फरक छैन। बरु बेला बेला समाचार आउँछन् कि सुविधा कसको कति बढाउने भन्ने कुरा ठुलो समाचार बन्छ, कारण किन तल अभाव छ भन्ने कारणले हो। अनि आज पनि तपाईँहरू माओवाद भन्दै हुनुहुन्छ अनि गर्नुहुन्छ नवउदारवादी अभ्यास भनेपछि यो त ढोङ भएन भने
यस्तो भयो, तपाईँले भनेको कुरा एउटा हदसम्म सही छ, अर्कोमा चाहिँ अलिकति सोच्नुपर्छ। जस्तो भनौँ न, हामीले नवउदारवादको कुराकानी गर्दा हामी नवउदारवादको विरोधी हौँ, अहिले पनि विरोधी हौँ होइन।
देखिनु पऱ्यो नि कम्युनिस्ट।
त्यो कुरामा तिनवटा कुरा छ हेर्नुहोस्। अहिलेको नवउदारवाद र वैश्वीकरणको सकारात्मक, नवउदारवादले त हामी सकारात्मक चिज दिँदै दिँदैन भन्ने छ होइन।
वैश्वीकरणको त ठिक छ, कतिपय सकारात्मक पक्ष छन्,
वैश्वीकरणको कतिपय सकारात्मक पक्ष छ, वैश्वीकरणमा साम्राज्यवादको जालो यसको अहिले मुख्य विशेषता बनिराखेको छ, त्यो पनि यसको नकारात्मक पक्ष छ। हामीले भने चाहिँ के भने यो वैश्वीकरण सँगसँगै यो जो चाहिँ हाम्रो लागि अहिले सकारात्मक छ त्यसलाई ग्रहण गर्ने, जो चाहिँ सकारात्मक त्यति धेरै होइन अहिले त्यो नगर्न पाए हुन्थ्यो भने, तर अहिलेको सन्दर्भमा शक्ति सन्तुलन मिलाउनुपर्छ अथवा केही सम्झौता गर्ने पक्षहरू सम्झौता गर्ने, अर्को जो स्वीकार गर्नै सकिन्न अस्वीकार गर्ने, यो तिनवटा कुरा छुट्याउनु पर्यो भन्नेमा हामी गम्भीर अध्ययन गर्नुपर्छ। हाम्रो चाहिँ सतै भयो भन्नेमा हामी आफै छौँ तपाईँले भने जस्तो। दोस्रो कुरा त्यसै कारणले गर्दाखेरि केही हाम्रा आधारभूत मान्यताहरू त हामीले छोड्न सक्दैनौँ। हामीले हाम्रो व्यवहारमा त्यता नगए हाम्रो व्यवहारमा जे छ सिद्धान्तै त्यही बनाइदिउँ भन्नु जान्नुहुन्न, व्यवहारलाई सच्याउनुपर्छ।
सजाउनु पर्यो,
कतिपय कुरा चाहिँ के छ भने व्यवहार नै हामीले जो ठिक ठानेको छौँ आज, ठिक ठानेको व्यवहार अनुसार सिद्धान्त बनाउनु पर्यो होइन। दुईवटा कुरो छ क्या, एउटा चाहिँ हाम्रो अहिले व्यवहार बेठिक छ त्यस कारणले हाम्रो सिद्धान्त अनुसार व्यवहार बनाउनु पर्यो।
बदल्नु पर्यो।
दोस्रो चाहिँ हाम्रो व्यवहार आज ठिक छ मूलभूत रूपमा, व्यवहार चाहिँ एउटा गरिराखेको छ, सिद्धान्तले अर्कै कुरा भनिराखेको छ भने सिद्धान्तलाई सच्याउनु पर्यो।
कतिपय कुरा व्यवहार र वस्तुगत अवस्था ठिक छ, सिद्धान्त फरक छ भने भनिराखेको छ बदल्नु
दुईवटा कुरा छ। त्यसो गर्दाखेरि जस्तो भनौँ न, हामीले नेकपा माओवादी केन्द्रको नाम छोडेर नेकपा बनाएकै हो नि। नेकपा बनाउँदाखेरि माओवादी नभएदेखि चाहिँ पार्टी नभएदेखि त बर्बाद हुन्छ भन्ने त हामी रहेनौँ नि।
रहेन, अभ्यासै भइसक्यो।
अहिले हामी त्यसरी सोध्दैनौँ। हामी अहिले पनि हामी पार्टीको नाम पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ, हामी छलफल गर्दैछौँ होइन, अहिले नै हामीले फेरेका छैनौँ। त्यसको मतलब माओवादी पार्टी केन्द्र सधैँ राखिराख्छौँ, अहिलेको आवश्यकता अनुसार पनि त्यही ठिक छ भन्ने पक्षमा पनि छैन, हाम्रो पार्टीमा छलफल छ। दोस्रो कुरा चाहिँ मार्क्सवाद लेनिनवाद माओवादको भने मार्क्सवाद लेनिनवाद मात्रै भनेर त माओवाद त छोडेकै हो भने हामीले नेकपा बनाउँदाखेरि। त्यस कारणले त्यतिखेर त्यो नभए त समाजवादको दिशा त जानै सकिन्न भन्ने हामीलाई लाग्यो भए हामी त्यसमा सम्झौता गर्दैनथ्यौँ नि होइन। त्यो मार्क्सवाद लेनिनवाद भए पनि हुन्छ जान।
अनि नामै नलिएर नि होचिमिनका आदर्श त संसारका कम्युनिस्टहरूले स्वीकार गर्छन् नि।
त्यसै कारणले गर्दाखेरि तपाईँले भने जस्तो कुरामा हामीले छलफल हामीले खुला राखिराखेका छौँ, छलफल गर्छौँ हामी। त्यसो त आजको मार्क्सवादलाई कुन रूपमा लिने भनेर नयाँ सिराबाट पनि छलफल गर्नुपर्नेछ। एकातिर मार्क्सवादलाई हामीले विकास गर्नुपर्नेछ, किनभने दुईटा कोणबाट मार्क्सवादलाई स्वयंलाई विकास नगरी भएको छैन। एउटा चाहिँ नयाँ नयाँ फेनोमेनन जो देखा पर्यो, जुन मार्क्सदेखि माओसम्म थिएन होइन होइन, जस्तो प्रतिस्पर्धात्मक पुँजीवादको युगको मार्क्सवाद, त्यसपछि साम्राज्य र सर्वहारा क्रान्तिको युगको भनेको लेनिनको मार्क्सवाद, आज साम्राज्य पनि नयाँ ढङ्गले प्रस्तुत भएको छ।
जति परिस्थितिहरू आए आजको 150 वर्ष, आजको 150 वर्षमा सब नयाँ ढङ्गमा आयो,
त्यसको बारेमा सबै मार्क्सवादका सैद्धान्तिक निष्कर्षहरू एउटै हुन सक्दैनन्, पहिला भएका निष्कर्षहरूले मात्रै काम गर्दैन। यसलाई सम्बोधन गर्नुपर्ने गरी सूचना प्रविधिको यस्तो धारणा विकास, यस्तो विकास भएको छ होइन होइन।
भएकै थिएन र कल्पना पनि थिएन,
अब तपाईँ भनौँ न, मलाई अध्यक्ष गणले भन्नुहुन्थ्यो कि भर्खर उहाँ चाहिँ 46 सालको परिवर्तनपछि भ्याली आउनुभएको, हाम्रो पार्टीको त संयोजन समिति बनेको थियो। अनि लामा दाईले के भन्नुहुन्छ, निर्मल लामा कमरेडले, ए विश्वासजी, त्यतिखेर हाम्रो नाम विश्वासजी, विश्वासजी तपाईँलाई थाहा छ अहिले गाडीमा यस्तो सेट राखेर यो भ्यालीभरि कुरा गर्न मिल्दो रहेछ नि भन्नुभएछ।
विश्वास थिएन।
ए नचाहिने कुरा तार नभए कहाँ हुन्छ भने मैले भन्नुहुन्थ्यो क्या।
हो, अलि अलि कहाँ पुग्यो त्यो wireless wireless cordless wireless wireless थियो, कर्डलेस
त्यो ठाउँबाट अहिले कहाँ पुग्यो? त्यतिखेर चाहिँ त्यो ऊ थियो नि कर्डलेस, wireless भनेपछि सूचना प्रविधि कहाँ पुग्छ, त्यसले चेतनामा पार्ने प्रभाव, उत्पादन प्रविधि रोबोटाइजेसनको प्रक्रियामा गइरहेको छ, शारीरिक श्रम नै उत्पादक शक्तिको मुख्य पक्ष बन्ने कुरा चाहिँ धेरै पछाडि गइसकेको छ होइन।
त्यो। ओ
त्यस कारण यो सबैलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास एउटा। अर्को चाहिँ हिजो समाजवाद लागू भयो जुन जुन देशमा, त्यहाँ प्रतिक्रान्ति भएका ठाउँहरूमा किन प्रतिक्रान्ति भयो त, कम्युनिस्ट क्रान्तिकारीहरूका आफ्ना कमजोरी के थिए भने त्यसबाट पनि शिक्षा लिएर त्यसलाई सच्याउनु पर्ने गरी, सच्याउने गरी मार्क्सवादको विकास। यो दुईटा कोणबाट मार्क्सवादको विकास गर्नुपर्ने छ भने मूलभूत रूपमा मार्क्सवाद भनेको दृष्टिकोण र पद्धति हो है भन्ने कुरा लियो भने तपाईँले भनेको हल भएर जान्छ होइन। यो सिद्धान्तको थुप्रो होइन, पहिला जे भएको थियो त्यही कुरा चाहिँ रेटोरिक गरिरहने मात्रै होइन।
हो
मूल कुरा त यो वैज्ञानिक दृष्टिकोण हो, द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण र भौतिकवादी द्वन्द्ववादको पद्धति हो, मार्क्सवादको चुरो कुरा यो हो। यसलाई चाहिँ विकास गर्दै जानुपर्छ। यो कुनै लेनिनले भने जस्तो यो शुद्ध र पूर्ण पनि होइन।
हुँदो रहन्छ।
अर्को कुरा यसलाई चाहिँ एउटा देशको क्रान्तिको अन्धनकल पनि गर्न सकिन्न, शुद्ध क्रान्तिको जसले कल्पना गर्छ त्यसले कहिले क्रान्ति देख्न पाउँदैन होइन। त्यो सिद्धान्तमा लागू गर्नु, यति कुरा बुझ्न साथ तपाईँले भनेको हल हुन्छ। त्यसबारेमा हाम्रो कम्युनिस्ट आन्दोलनमा र हाम्रो पार्टीमा नि एउटा अर्को जडसूत्रवाद हाबी छ होइन, एउटा हदसम्म रेटोरिक छ, त्यसलाई हामीले नयाँ ढङ्गले आलोचनात्मक दृष्टिकोणका साथ, म त के भन्ने कुरामा जोड दिइरहेको छु, जो मार्क्सवादप्रति पनि आलोचनात्मक हुँदैन, दृष्टिकोण राख्दैन, त्यो मार्क्सवादी हुन सक्दैन
यो एउटा रेटोरिकमा सोच्ने क्या। होइन, हिजो त मार्क्सले भनेकै त्यही हो नि, मार्क्सले भनेको यो मैले भनेका सबै कुराप्रति आलोचना गर।
होइन। त्यस कारण यो बारेमा डिबेट गर्दै जाने हो। त्यसो गर्दाखेरि मूलभूत रूपमा वैज्ञानिक दृष्टिकोण, क्रान्तिकारी दृष्टिकोणबाट विचलन नहोस्, पद्धतिबाट विचलित नहोस्, आधारभूत मान्यताबाट विचलित नहोस् भनेर सचेत हुने। तर मूल कुरा यो वैज्ञानिक दृष्टिकोण र पद्धति हो है, सिद्धान्तको थुप्रो होइन, र यसलाई त हामीले विकास गर्दै जानुपर्छ र सिद्धान्तमा लागू गर्दै जानुपर्छ भन्ने कुरालाई बुझ्ने काम जारी।
अघि मैले नवउदारवादी सुखसल जुन भनेको थिएँ, अघि शिक्षा स्वास्थ्य सबैमा हामीले कुरा गरेको, आज नवउदारवादको चरम एउटा कुनै रूप देखिन्छ भने यो ट्रम्पकै शैली होला पछिल्लो, होइन? सम्पूर्ण कुरा बजारलाई छाडिदिने, मतलबै नगर्ने, ट्याक्स उठाउने, के डिफेन्समा खर्च गर्ने।
नेपालमै तपाईँले भनेको म एउटा उदाहरण दिन्छु।
हाम्रा ठ्याक्कै त्यही हो, हाम्रोमा ठ्याक्कै
अस्ति यहाँ कानुन अध्यादेश मार्फत कानुन संशोधन गर्दाखेरि के कुरा ल्याइयो भने यो हामीले कालोबजारी गर्दाखेरि यतिसम्मभन्दा बढी नाफा खान्छन् भने तिनीहरूलाई चाहिँ कालोबजारी मानेर कारवाही गर्ने भन्ने थियो, त्यो हटायो। हामीले किन हटायो भन्दा सरकारले के तर्क गर्यो भन्दा अब त बजारले निर्धारण गर्छ सबै भनेपछि नवउदारवादको सबभन्दा मैले चर्को रूपले संशोधन भने तपाईँहरू संविधानको विरुद्धमा जानुभएको छ, संविधानको मूल मान्यताको विरुद्धमा जानुभएको, यही हो तपाईँहरूको समाजवाद उन्मुख चरित्र।
सबै बजार चरम निकृष्ट रूप त त्यही हो।
अब सबै कुरा बजारले निर्धारण गर्छ, नाफाले निर्धारण गर्छ भन्नेमा पुग्नुभयो नि त। अब यो भयो नवउदारवादको त यदि नाङ्गो अभिव्यक्ति हो भन्दाबाट के हुन्छ?
र सँगसँगै मैले अहिले स्वास्थ्यको भने तपाईँहरू कोही सरकारमा भएको बेलामा विदेशमा गएर हामी कहाँ कसैले तपाईँहरूलाई स्वास्थ्य र शिक्षा सम्बन्धी इन्स्टिट्युसन सोध्यो भने अब स्वास्थ्य सम्बन्धी इन्स्टिट्युसनको नाममा त वीर हस्पिटल, पाटन हस्पिटल र त्रिवी शिक्षण अस्पतालको नाम नलिएर तपाईँहरू त अरू लिने स्थिति खडा भयो नि त। भनेको बजारमा त छ नि त यत्रा मेडिकलको, यत्रा भयो सुविधा सम्पन्न अरबौँका हस्पिटलहरू खुलेका छन्, गएर उपचार गरे भयो त, हामी कहाँ सुविधा सम्पन्न छ होइन। भारतमा अर्को केही नाम गरेको मेदान्त वा अपोलो के छन् भन्ने नाममा त एमसँग तुलना पनि होइन त्यहाँको। मेदान्त वा अपोलो जस्तै अर्को यहाँ के बनिएको छ, त्यो सबै बनिएको छ नेपालमा। सुपर मार्केट छन्, पसल छन्, जसले जे पनि किन्न पाउँछ भन्नेमै त सुख सहज छ नि। अघि हामीले कुरा गरेको त्यही थियो, आधारभूत कुरामा जनतालाई सम्पूर्ण रूपमा वञ्चित गरेर बजारमा जाऊ र हेलिय, जो टिक्न सक्छौ टिक, नटिक्न सके मर भन्ने आजको राज्य व्यवस्थामा माओवादी ती हेलिएको
जति सचेत हुनुपर्ने र हाम्रो नीति कार्यक्रम र व्यवहारमा हामीले सकारात्मक हस्तक्षेप गर्नुपर्थ्यो समाजवाद उन्मुख दिशातिर, त्यति ध्यान नपुगेको हो भन्ने कुरा म तपाईँसँग सहमत छु।
जस्तो युरोप
अझै पनि त्यसरी तदर्थवादी ढङ्गले गएर हुँदैन। त्यसको मतलब हामीलाई फेरि चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित नगर्ने, निजी क्षेत्रलाई चाहिँ दमन गर्ने भने होइन हामीले, होइन है।
होइन, अरूमा प्रवेशै गरेका छैनौँ हामी। शिक्षा र स्वास्थ्यको बाहेक त अहिले अरूमा त प्रवेशै गरेका छैन बजार
त्यही त, त्यस कारणले हामीले यो निजी क्षेत्रलाई पनि हामी प्रोत्साहित गर्छौँ अहिलेको सन्दर्भमा।
होइन। अहिले आज कमर्सियल
तर निजी क्षेत्रको अर्थ सबै बजार हो भन्ने र शिक्षा स्वास्थ्यलाई पनि व्यापारीकरण चाहिँ जो एउटा प्रक्रियामा लैजाने जो छ त्यसमा चाहिँ हामी जानु हुँदैन।
जे आज भइराखेको छ
र अरू कुरामा हकमा पनि आम जनताको हितका निम्ति हामीले काम गर्ने भनिसकेपछि उत्पादकको वृद्धि, उत्पादक शक्तिको विकास पनि होस्, उत्पादनको वृद्धि पनि होस्, होइन, स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्र पनि बनोस्, तर त्यो जनमुखी होस् भन्ने कुरामा ध्यान दिनुपर्छ।
र यो जुन सिद्धान्त, व्यवहार र दर्शन, अघि मैले कम्युनिस्टहरू पनि डिग्रेडेसन वा ढोङ वा यस्तो जे भने नि
हाम्रो पार्टीले त तपाईँले भनेको त औपचारिक निष्कर्ष निकालेको छ।
मैले
के निष्कर्ष निकालेको छ भने हाम्रो आदर्श, हाम्रो विचार सिद्धान्त, हाम्रो मूल्य मान्यता र संस्कृतिमा हामी स्खलन केही भएका छौँ। त्यस कारणले हाम्रो कमी कमजोरीको अहिले मुख्य पक्ष के हो भने वैचारिक सांस्कृतिक समस्या हो। त्यस कारण वैचारिक सांस्कृतिक ठुलो रूपान्तरणको अभियान चलाएर मात्रै हाम्रो पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्न सकिन्छ र मात्रै हाम्रो तात्कालिक कार्यभार, समृद्धिको कार्यभार पनि पुरा गर्न सकिन्छ र समाजवादमा जाने कार्यभार पनि पुरा गर्न सकिन्छ। नत्र भए सकिन्न है भनेर निष्कर्ष निकालेको छ।
होइन, निष्कर्ष त ठिक छ, निष्कर्ष त्यही निष्कर्ष तपाईँहरूका धेरैजसो कुरा सैद्धान्तिक रूपमा तपाईँहरूले भनेका कुरा त्यति धेरै प्रतिगामी भन्न सकिने छैन।
प्रतिगामी नहुनु, त्यो सकारात्मकै छ निष्कर्ष त।
होइन, मैले त्यो कैयौँ उदाहरण दिन सकिन्छ, त्यो छैनन् र त्यो जनताभन्दा कटिहालेका छन् भन्ने छैन। तर त्यो तारतम्यता तपाईँ त्यो भन्नुहुन्छ, फेरि त्यसलाई चाहिँ कुल्चाउनुहुन्छ।
ठिक हो, एकदम सही कुरा गर्नु। तपाईँकै कुरा सही छ र मैले अहिले सार्वजनिक रूपमा पनि भनेको छु। सार्वजनिक रूपमा के भने हाम्रो पार्टीमा दुईटा प्रवृत्तिको बिच सङ्घर्ष छ। त्यो चाहिँ कुनै व्यक्ति, एउटा व्यक्ति अर्को व्यक्तिको विरुद्ध होइन। दुईटा प्रवृत्ति भने चाहिँ के छ भने हाम्रो पार्टीले पारित गरेको निष्कर्ष सही छ, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ भन्ने एउटा प्रवृत्ति। जस्तो भनौँ पार्टीले भन्यो तुलनात्मक रूपमा हाम्रो अरू पार्टीभन्दा अहिले पनि राम्रा छौँ, हाम्रो पार्टीले यो देशलाई अहिले सामाजिक आर्थिक रूपान्तरण विकास समृद्धिको मुख्य कार्यभार पुरा गर्दै समाजवादको आधार तयार पार्ने दिशातिर लैजाने सम्भावना छ, नेतृत्व गर्ने सम्भावना छ। तर यथास्थितिमा पार्टीलाई राखिरहेर त्यो सम्भावना हामीले पुरा गर्न सक्दैनौँ। यथास्थितिलाई अन्त्य गर्नुपर्छ र पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्नुपर्छ। रूपान्तरण र पुनर्गठन गर्ने भनेको तिन चारवटा कुरामा हामीले चेन्ज गर्नुपर्छ। एउटा हाम्रो विचारलाई उपेक्षा गर्ने, सिद्धान्तलाई उपेक्षा गर्ने, आदर्शलाई पुरै धुमिल बनाइदिने काम भएको छ। फेरि आदर्शलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, विचार सिद्धान्तलाई पनि केन्द्रबिन्दुमा राख्नु पर्यो। दोस्रो कुरा पार्टीमा सामूहिकता, संस्थागतता हुनु पर्यो। व्यक्तिवाद र गुटवाद जबरजस्त रूपमा हावी हुन थाले। विधि पद्धतिलाई चाहिँ हामीले संस्थागत ढङ्गले काम गर्ने प्रक्रियालाई अगाडि बढाउनु पर्यो, त्यहाँ कमजोरी भएको छ। तेस्रो हाम्रो पार्टीमा पनि नेपाली राजनीतिमा, नेपाली कम्युनिस्ट आन्दोलनमा र हाम्रो पार्टीमा पनि भ्रष्टीकरणको प्रक्रिया छ। जे गरे पनि हेरेर बस्ने त हुनु भएन नि। जस्तो भनौँ न, पार्टीको जग्गा खाछ हेरेर बसेका छौँ, योजना बाँड्दाखेरि कमिसन खाछ हेरेर बसेका छौँ, पार्टीमा देख्दा देख्दै अन्तर्घात गरेका छ हेरेर बसिराखेका छौँ, पार्टीको नाममा चन्दा उठाएर आफूले हेरेर बसिरहेको, यस्तो त हुन सक्दैन नि अब, होइन?
कमिसन खाछ, बसेका छौँ, छोड्छौँ,
त्यही कारण भ्रष्टीकरणको प्रक्रियालाई शुद्धिकरणको प्रक्रियामा लैजानु पर्यो। चौथो, जो जनताले हाम्रो पार्टी बनाएर यत्रो परिवर्तनमा चाहिँ निर्णायक भूमिका खेल्यो, त्यो जनता मजदुर, किसान, गरिब, सुकुम्बासी, दलित, पिछडेको क्षेत्रको जनता जो छ त्यो जनतासँगको सम्पर्क हाम्रो खुकुलो भयो। दलाल, नोकरशाह, पुँजीवर्गको सम्पर्क उठबस बढ्दै गयो। अहिलेको यो प्रतिस्पर्धाको राजनीतिमा कार्य दिशा जो हामीले अप्नाइरहेका छौँ, शान्तिपूर्ण बाटो, शान्तिपूर्ण कार्यदिशा, त्यहाँ उनीहरूसँग उठबस हुँदैन भन्ने होइन, तर आफ्नै रूपान्तरण भएर जाने कि नजाने, उनीहरूको सेवक बन्ने कि नबन्ने भन्ने प्रश्न हो नि।
उनीहरूकोतिर सहवरण हुने कि आफ्नो बाटो हिँड्ने,
हो, एक्ज्याक्टली। त्यस कारणले गर्दाखेरि यो हाम्रो जो अहिले समस्या छ, यो समस्याको जरो वस्तुगत कारण चाहिँ पार्टीको बुर्जुवाकरण हो र यो अभिव्यक्ति आइपुग्दाखेरि वैचारिक सांस्कृतिक सङ्कट यसको संश्लेषित निष्कर्ष हो। अभिव्यक्ति चाहिँ 3-4वटामा भएको छ भन्ने हाम्रो निष्कर्ष छ। यसमा चाहिँ हामीले भनेको कुरा के तपाईँले भनेको कुरा तपाईँको ज्यान बोलिरहेछ भने जस्तो लाग्छ मलाई। मैले के भनेको छु भने दुईवटा प्रवृत्ति सङ्घर्ष भयो, हामीले निकालेको निष्कर्ष सही छ र त्यसलाई व्यवहारमै कार्यान्वयन गरेर जानुपर्छ र पार्टीलाई रूपान्तर पुनर्गठन गर्नुपर्छ, तब मात्रै हाम्रो भविष्य र यो देशको भविष्य छ भन्ने एउटा प्रवृत्ति।
कार्यान्वयन गर्ने कि भनिदिने मात्र,
अर्को चाहिँ पारित पो गरे त लागू चाहिँ भनिदिनलाई हो, त्यो लागू चाहिँ अहिले जे चलिरहेछ त्यस्तै गर्ने हो होइन, तदर्थवादी यथास्थितिवादी जाने हो भन्ने प्रवृत्ति।
भनिदिने हो। अब त जे चलिराखेको छ त्यो चलाइराख्ने, चलाइराख्ने।
यो दुईवटा प्रवृत्तिको सङ्घर्षमा कुन प्रवृत्ति बलशाली भएर निर्णायक बन्छ त्यसमा हाम्रो पार्टीको भविष्य र हाम्रो पार्टीले यो देशलाई दिने योगदानको भविष्य निर्धारित गर्छ।
आजकल तपाईँहरूको पार्टीमा उही तपाईँहरू प्रचण्डजी यसो भेटेर छलफल गर्ने अनि बैठक हुने र निर्णय हुने हुन्छ कि अलि अहिले जे हामी छलफल गऱ्यौँ नि आधारभूत कुरा जनताका लागि के गऱ्यौँ भन्नेमा बैठकहरूमा छलफल हुन्छ?
अनि छलफल त पहिलाभन्दा बढेकै छ, विधिको कुरामा नि पहिलाभन्दा अलिक बढाउन खोजिएको छ। पहिला त एकचोटि थियो 5000 केन्द्रीय सदस्य, कसलाई पनि थाहा छैन, अध्यक्षलाई पनि थाहा छैन, को मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, है त्यस्तो हालत थियो होइन।
थाहै छैन कसैलाई, भएकालाई पनि थाहा छैन, बनाउनेलाई पनि थाहा छैन, भएकालाई पनि थाहा छैन, बनाउनेलाई पनि थाहा छैन।
अहिले विधिको पालना गर्ने अलिकति पहिलाभन्दा बढेर गएको छ, अहिले पनि पूर्ण पालनाको स्थिति बनेको छैन। त्यस्तै सामूहिकता संस्थागत काम गर्ने कुरा पहिलाभन्दा केही बढेको छ तर पुरै भएको छैन। शुद्धिकरणको प्रक्रियामा अहिले धेरै पछाडि छौँ अझै पनि हामी होइन। त्यो कुरा चाहिँ हामीले रूपान्तरणको प्रक्रियामा लैजानको लागि पार्टी प्रवृत्ति कसरी हाबी बनाउने भन्नेमा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरिकन त कसरी हुन्छ? यो पार्टी चाहिँ बिग्रिया छ, भत्किया छ पनि भन्ने, यो खराब प्रवृत्तिको विरुद्ध सङ्घर्ष गर्न पनि तयार नहुने, आफू बदलिएर यो पार्टीलाई बदलौँ भन्ने पनि तयार नहुने हो भने त त्यो चाहिँ देखाउनलाई मात्रै पास गरे भयो नि होइन।
बनाउन प्रयत्न नगर्ने,
यो क्रान्तिकारी पार्टी भनिराखौँ, राम्रो कुराकानी गरिराखौँ होइन।
भनिदिइराख्ने, बाटो त आफ्नै हिँड्ने हो।
त्यसो गर्दाखेरि त यो पार्टीको त औचित्य पुष्टि गर्न सक्दैनौँ नि हामीले, काङ्ग्रेस र एमाले हुने हो भने त
झन्डै झन्डै अर्को हिसाबले झन्डै आजको जे परिस्थिति छ नि, माओवादीले एउटा निर्णय गर्ने अनि कार्यान्वयन गर्न नसक्ने शक्ति पनि घट्दै जाने भन्दा अब यो माओवादी पार्टीको प्रचण्डजीको शब्दमा भन्यो भने यो पार्टी नभएर आन्दोलन हो भन्नुहुन्थ्यो, सायद यो आन्दोलनको अब स्याचुरेटेड अवधि सकियो।
होइन। यसलाई क्रान्तिकारी पार्टीकै रूपमा विकास गर्नुपर्छ, नत्र भए धेरै ठुलो अप्ठ्यारो स्थिति हाम्रो आन्दोलनलाई मात्र होइन हाम्रो देशलाई पनि हुन्छ भन्ने छ।
पार्टीभित्र जुन जनार्दनजी तपाईँ र प्रचण्डका बिचमा बेला मौकामा ट्रायङ्गल अहिले बढ्ता सुनिन्छ नि गुटबन्दी, हुन त त्यो मतविरोध हुनु त कुनै अन्यथा भएन, तर जसरी पब्लिकली सार्वजनिक रूपमा सुनिने टिप्पणी गर्ने के गर्ने चल्दैछ नि, यो दुःख व्यथा कहाँनिर लागेको?
त्यस्तो त होइन, मैले चाहिँ भने त यति कुरा हो, मैले पार्टीमा यो दुईवटा प्रवृत्तिमध्ये अब यो सङ्घर्षै नगरेर त्यो पार्टी बदलिन्न।
त्यो त ठिक छ,
यो पार्टी नबदलेदेखि यो पार्टीले अहिलेको सामाजिक आर्थिक रूपान्तरणको समृद्धिको कार्यभार पनि पुरा गर्न सक्दैन र समाजवादमा जाने कुरा त धेरै पछाडि जान्छ। त्यसको निम्ति पार्टी बदल्न चाहिँ लागि पर्नुपर्छ भन्ने हो मेरो। त्यस कारण गैर पार्टी प्रवृत्ति भन्छु कि म, एउटा पार्टीमा छ तर गैर पार्टी प्रवृत्ति छ भनेको पार्टीले पारित गरेको नमान्ने होइन।
अर्को काम गर्दै हिँडिराखेको छ।
अर्को पार्टीमा छ तर पार्टीले पारित गरेको कुरा लागू गर्नै पर्छ, यो पार्टीलाई फेर्नै पर्छ भन्ने प्रवृत्ति, यो प्रवृत्तिलाई बलियो बनाऊ र अर्को प्रवृत्तिलाई सकेसम्म रूपान्तरण गर्न नभए सङ्घर्ष गरेर पराजित गर्न पनि तयार हुनुपर्छ भन्ने मेरो कुरा यति हो, मेरो अरू कुरा केही छैन होइन। अध्यक्ष कमरेडलाई त्यस अर्थमा हाम्रो प्रमुख नेतृत्व भएकाले सहयोगै गरेर गइया छ होइन। अब अरू कुरा त छलफल बहस विभिन्न ढङ्गले हुनुपर्छ, प्रोत्साहित गर्नुपर्छ भन्ने मान्छे हो। छलफलको स्वतन्त्रता कामकाजमा एकरूपतामा जाउँ
यो पछिल्लो समय अलिअलि एमालेभित्र विद्या भण्डारीको सक्रियता यस्तो उस्तो, अनि फेरि विद्या भण्डारी पार्टीमा फर्केपछि तपाईँहरूको बिचमा एकता हुने, तपाईँ र विद्या भण्डारीले छुट्टा छुट्टै कुरा गरेको भन्ने बारेमा केही सत्यता छ?
होइन। यस्तो मतलब भेटघाटै हुँदैन भन्ने होइन होइन। मान्छेहरू भइसकेपछि उहाँ फेरि राष्ट्रपति भइसक्नु भएको मान्छे भेटघाटै हुँदैन भन्ने होइन, तर त्यस्तो खालको गम्भीर कुरा केही पनि भएको छैन। उहाँ चाहिँ राजनीतिमा आउने कि नआउने नि मलाई थाहा छैन, उहाँले त्यो निर्णायक कुरा पनि मसँग गर्नुभएको पनि छैन। म त व्यक्तिगत रूपमा भन्ने हो भने यो पदमा पुगिसकेको पहिला नै एउटा ढङ्गको समाजमा स्थापित सत्यको आधारमा कि अब त्यो पदमा पुगेका मान्छेहरू सक्रिय राजनीतिमा दैनिक राजनीतिमा आउँदैनन् भनेर गएका मान्छेहरू सामान्यतया फर्कने स्थिति अनुकूल हुँदैन।
फर्कने कुरा चाहिँ स्वाभाविक होइन।
यो चाहिँ मैले हाम्रो पार्टीमा नि भनेको थिएँ। यो हाम्रो पार्टीको मात्रै विषय होइन, नेपाली राजनीतिको विषय हो, नेपाल राष्ट्रको विषय हो होइन भनेको एउटा कुरा।
यो विषय होइन, देशको विषय हो क्या। आम रूपमा बुर्जुवाहरूले समेत पनि जे पालना गर्छन् त्यो पनि हामी चाहिँ
दोस्रो कुरा चाहिँ असाधारण परिस्थिति आयो, कोही व्यक्ति चाहिँ त्यस्तो पदमा पुगिसक्यो तर ऊ नभए पार्टी पनि बर्बाद हुने हो, ऊ नभए देश पनि बर्बाद हुने हो, सक्रिय राजनीतिमा ल्याउनै पर्ने भन्ने कुरा पुष्टि हुने भयो, औचित्य पुष्टि भयो भने त्यतिखेर देख
त्यो त अलग कुरा छ। त्यो त कतिपय देशका राष्ट्रपति एम्बेसडर भएको पनि उदाहरण छ नि, आवश्यकता पर्दाखेरि होइन। अलि अस्ति भर्खर ऋषि सुनक।
आम रूपमा होइन, अपवादको रूपमा त्यसको औचित्य पुष्टि हुने गरी भूमिका भयो भने त्यो अर्कै कुरा। तर मैले चाहिँ नेपालमा वस्तुगत आवश्यकता नेपालको वामपन्थीहरूको एकता छ भन्ने कुरा त भन्ने भइहाल्यो सबैले, तर त्यति धेरै अहिलेको परिस्थितिमा व्यवहारिक रूपमा तत्कालै केही हुन्छ जस्तो मलाई लाग्दैन।
र अब अन्तिममा तपाईँ रिसाउन नपाउने गरी मैले तपाईँसँग एउटा व्यक्तिगत कुरा पनि सोधौँ। अहिले मैले चर्चा गरेको कहीँ न कहीँ जोडिएला। यो तपाईँले मार्क्सवादको यस्तो व्याख्या, मार्क्सवादप्रतिको प्रतिबद्धता र ओसो अभ्यासको यो कहाँनिर चाहिँ भेटघाट छ?
म रिसाउनु पर्ने कुरै छैन बरु तपाईँले जे भन्नु भएको छ नि, जे कुरा आफूले व्यवहारमा गर्ने कुराको त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा कसरी बुझाएको छ भन्ने प्रश्न पार्ने कुरा हो।
भेट छ,
मेरो कुरा के छ भने नि, हाम्रो पार्टीले पारिदिरहेको छ, मेरो मात्रै कुरा होइन। ओशोको त म डिसिपल होइन, म चेलो होइन। ओशोका कतिपय सकारात्मक पक्षहरूलाई चाहिँ मैले राम्रो मान्छु होइन।
त्यो त छुट्टै कुरा छ,
मेरो कुरा चाहिँ के हो भने यो हाम्रो कम्युनिस्ट आन्दोलनले योग र मेडिटेसनलाई अपनाउनु पर्छ होइन, त्यो कुरासँग मात्रै सम्बन्धित छ यो होइन।
त्यसमा त कुरै भएन
र अहिले मैले गृह मन्त्रालयमा हुँदाखेरि पनि त्यो कुरा लागू गरेँ व्यवहारमा। गृह मन्त्रालयमा सबैलाई प्रशिक्षण गराएँ, योग मेडिटेसनको प्रक्रिया अगाडि।
होइन। त्यो त आरोग्य जीवनका लागि त्यो त ब्रह्मास्त्र जस्तो संसारभरि भनौँ न।
मैले भनेको मूल कुरा त्यो हो होइन। हाम्रो जस्तो भनौँ न, हामीले बुद्ध नेपालमा जनेको भने गर्व गर्छौँ, प्रचार गर्छौँ। मेरो साथीहरूसँग केही कुरामा चाहिँ मतभेद छ।
बुद्धले भन्ने
जस्तो भने बुद्ध भने के हो, यो 7 वर्ष चुप्प लाएर बसेर अनि 7 वर्षपछि आएर शान्ति शान्ति भनेर बुद्ध भयो र बुद्ध फेनोमेनन छ।
अनि माने
त्यो बुद्ध फेनोमेनन चाहिँ नमान्ने होइन होइन।
त्यो उसले नबना भने मूर्ति समातेर बुद्ध मान्यो
मेडिटेसन बुद्ध मेडिटेसनको कुरा, त्यसबाट उनी चाहिँ बोधिको कुरा होइन, ज्ञान प्राप्तिको कुरा, त्यसमा केही वैज्ञानिकता छ होइन।
र हरेकमा क्रिटिकल सोच भन्ने कुरा थोरै मार्जिनल कुरा बाहेक
त्यसैले बुद्धले नै के भन्नुभयो त भने, आज हामी मार्क्सिस्टहरूले भनेको कुरा त्यतिखेर बुद्धले भन्नुभयो, कुनै भगवान छैन, तिम्रो मुक्तिदाता तिमी आफै हौ, मूर्ति पूजा नगर होइन, नपत्याउ।
हो। मूर्ति पूजा नगर हो र उनले आफै पनि मैले भनेको नपत्याउ, आफूले परीक्षण गरेर तिमीलाई काम लाग्यो पत्याउ, मान
कार विपरीत तत्त्वको एकतामा अस्तित्व छ, हरेक चिज परिवर्तनशील छ, क्षणभङ्गुर छ होइन, र हरेक कुरा एकअर्कासँग सम्बन्धित छ भनेर बुद्धले दिएका शिक्षाहरू जो आज मार्क्सिस्टले डायलेक्टिक्समा भनिराखेका छ।
हुन्छ छ छ भन्ने हो। 150 वर्ष अगाडि मार्क्सले भने त झन्डै,
त्यस कारण मैले भनेको यो सबै कुरामा के हो भने यसको सकारात्मक पक्ष, प्राचीन ज्ञान चिन्तनमा धारामा जे सकारात्मक पक्ष छ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ र मार्क्सवादमा जोड्नुपर्छ भन्ने कुरा हो। त्यसो गर्दाखेरि चाहिँ मैले आत्मनिरीक्षण र आत्मरूपान्तरणको एउटा साँचो चाहिँ पूर्वीय चिन्तन धारामा छ, पूर्वीय ज्ञान परम्परामा छ, जीवन मूल्यमा छ, त्यो योग र ध्यान हो, त्यसलाई जोड्नुपर्छ भने अहिले सबै स्पिरिचुअल गुरुहरूको एसेन्सको कुरा के हो भने अहङ्कारको विसर्जन र त्यसको निम्ति विधि मेडिटेसन। मैले भने त्यति हो होइन।
तर ओसोमै गएर नाच्ने कुरा के,
होइन, ओसोमा गएर नाच्छु म, कहिलेकाहीँ त्यो महेश योगीकोमा नि गएर जान्छु होइन, यो हाम्रो जीवन विज्ञानमा गएर पनि नाच्छु, कति राम्रो चाहिँ अहो आहा आहा भो जीवन भन्ने बनाएको छ होइन। त्यो त जीवनको एउटा पक्ष हो नि, त्यो कुरा सही छ।
त्यो मात्र एउटा मात्र गएको होइन,
त्यो त होइन, म त कहाँ, म त त्यो एउटा मात्रै गएको होइन, म ओशोको चाहिँ डिसिपल होइन। तर ओशोको होइन एउटा किताब तपाईँलाई पनि पढ्नु भन्छु म। ओशोले चाहिँ ओशोको बारेमा कुरा गर्दाखेरि दुईवटा किताबको चर्चा गरिन्छ, एउटा सेक्स टु सेल्भेसन, सम्भोग से समाधि की ओर, अर्को चाहिँ उहाँले समाजवाद से सावधान भन्ने किताब लेखेको छ।
एउटा समाधि समाजलाई सावधान,
तर अर्को एउटा किताब म तपाईँलाई सबै हाम्रो साथीहरूलाई पनि भनिसकेको छु मैले, Communism Genuine and Zen Fire भन्ने किताब लेख्नु भएको छ उहाँले। जुन बेलामा गोर्बाचेभको नेतृत्वमा सोभियत समाजवाद ध्वंस हुन लाग्यो त्यो बेलामा उहाँले झन्डा उठाउनु भएको छ समाजवादको पक्षमा, विश्वको एउटा नयाँ प्रयोग समाजवादलाई रक्षा गर्नुपर्छ। अमेरिकीहरूको सिआइएको योजनामा गोर्बाचेभले ध्वस्त पार्दैछ,
संसारभरिको चाहिँ पुँजीवादको यो उच्छृङ्खल पुँजीवादले संसारलाई ध्वस्त पार्दैछ।
यसलाई बचाऊ यसमा सच्याउनु पर्ने थुप्रै कुरा छ, तर यो पहिलो प्रयोग हो समाजवादको, होइन, यसलाई बचाऊ भनेर भनेको छ। र त्यसमा मार्क्सवादसँग उहाँले पनि जोड्ने कुरा के गर्नुभएको छ भने मार्क्सवादको यो सामाजिक आर्थिक रूपान्तरणको कुरा ठिक छ, तर यसमा चाहिँ उसले बुद्ध जोड्नुपर्छ भन्नुभएको। मैले भनेको कुरा त्यति हो भन्नुभएको छ कि।
बुद्ध जोड्ने र अर्को जुन कलेक्टिभिजमलाई उनले धेरै ठाउँमा चाहिँ त्यो एनिमल फार्मसँग लगेर जोड्छन्, होइन? र सबभन्दा बढ्ता क्रिटिकल पनि
त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ सबै सकारात्मक पक्षहरूलाई आत्मसात गर्नु पर्यो, होइन। हामीले अब मार्क्सले चाहिँ पूर्वीय ज्ञान परम्परा पस्नु पाउनु भएन, त्यस कारण यहाँ भएको सकारात्मक कुरा चाहिँ हामीले ग्रहण गर्नुहुन्न भन्ने हुन्छ त, त्यो नि मार्क्सवाद हुन्छ त?
सबै कुरा केही पनि चाहिन्न,
उहाँले पाउनु भएन, सक्नु भएन, होइन।
समय नै थिएन बाबा।
त्यो त्यस कारणले अहिले हामीले यो कुरा त अचम्म रहेछ, राम्रो रहेछ भन्यो भने त त्यसलाई आत्मसात गर्नु पर्यो नि। त्यति हो कुरामा।
हस्, धेरै धेरै।
ल धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।